दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसको भातृ संगठन तरुण दल नेपालका केन्द्रीय सदस्य रोजन राईसँग संवाद गर्नेछौँ। वर्तमान अवस्थामा नेपाल तरुण दलको ठ्याक्कै परिचय के हो त? के गर्दैछ नेपाल तरुण दलले? हैन त लामो समयदेखि काङ्ग्रेसका हरेक भातृ सङ्गठनको नचाहिने महाधिवेशन हुन्छ, लथालिङ्ग अवस्था छ भनेर बहस हुँदै आएको। तर जुन उद्देश्यका साथ बीपी कोइरालाले स्थापना गरेको 2010 सालमा स्थापना गरेको तरुण दलले के गर्दैछ त? केही समय बिचमा चाहिँ नि अन्यलतामा परे पनि, निलम्बनमा परे पनि फेरि सुचारू भएको छ नि नेपाल तरुण दलले खास गर्दैछ के त? यसको परिचय के हो, परिभाषा के हो? बीपीकै संवादलाई सुन्ने हो भने ऊर्जावान, शक्तिशाली, बलशाली र देशको लागि आवश्यक युवा भन्ने चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। र प्रजातान्त्रिक समाजवादलाई चाहिँ नि हरेक जनतामाझ लान सक्ने त्यो युवा पङ्क्ति हो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको। तर आजको अवस्थामा तरुण दलले गर्दैछ के त? आज हामी यो पाटोमा कैयौँ प्रश्नहरू उठाउनेछौँ। आज देशमा व्यथिति, भ्रष्टाचार, कुशासन, आर्थिक पाटो कमजोर हुँदै गएको छ, तर तरुण दल कहाँनिर छ, के गर्दैछ यो पाटो संवाद अनि आफ्नै महाधिवेशन किन चाहिने समयमा गर्न सकिरहेको छैन, किन पटक पटक लम्बिरहेको छ? र त्यसै गरी कैयौँ चाहिँ तरुण दलका सदस्यहरूले वर्तमान समितिलाई विघटन गर्नुपर्छ भन्ने पनि आवाज उठाइरहेका छन्। किन, के कारण? यी पाटोमा आज हामी कैयौँ प्रश्नहरू उठाउनेछौँ। र त्यसै गरी वर्तमान राजनीतिलाई चाहिँ नि तरुण दल युवाहरूको यो जमातले के भन्दैछ त, नेताहरूको जमातले के भन्दैछ, कसरी बुझ्नु भएको छ उहाँहरूले? अहिले व्यवस्थामाथि नै चुनौती उठेका छन्, यसमा युवा नेताहरू के भन्छन् काङ्ग्रेसभित्रका? विशेष गरी तरुण दलका नेतासँग आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। अख्तियारले फेरि पनि चाहिँ नि नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जना विरुद्ध चाहिँ नि भ्रष्टाचार मुद्दाको चाहिँ मुद्दा दायर गरेको छ। एक पटक एक पछि अर्को चाहिँ नि अख्तियारले चाहिँ अहिले मुद्दा दर्ता गरिरहेको छ। यो सुखद पक्ष हो, तर जता हेऱ्यो त्यतै चाहिँ भ्रष्टाचार, व्यथिति किन बढिरहेको छ त? कारण के त? र यसमा युवाहरूको भूमिका के हो त? किन बिर्स्यो त युवाहरूले? के तरुण दलकोमा पनि झगडा गर्ने, झगडा गर्ने, भागबण्ड गर्ने, साँठगाँठ गर्ने यति मात्रै काम हो? किनकि तरुण दलका चाहिँ नेताहरूले पनि कैयौँ ठाउँमा खुकुरी प्रहार गरे, कैयौँ ठाउँमा भागबण्ड खोजिरहेका छन्। पद्मकन्या कलेजमा चाहिँ नि छात्रावासको चाहिँ लडाइँ चल्यो। यस्तै काम हो चाहिँ युवा दल अर्थात् तरुण दलको काम। आज हामी यी पाठमा प्रश्नहरू उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल तरुण दलका केन्द्रीय सदस्य रोजन राईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब ठ्याक्कै तपाईँले परिचय दिनुहोला, तरुण दलका नेताहरूको ठ्याक्कै काम के हो, परिभाषा के हो तपाईँहरूको? या मैले अघि सुरुवात गरे जस्तै गुन्डागर्दी गर्ने विभिन्न, म थोरै थोरै जोड्न दिनुहोस्, त्यसपछि जवाब दिनु होला। अहिले देखेका घटनाहरू तपाईँहरूको चाहिँ निर्वाचनको क्रममा चाहिँ लमजुङमा चाहिँ खुकुरी प्रहार भयो, यो त राम्रो व्यवहार होइन होला। त्यसै गरी चाहिँ नि पद्मकन्याको चाहिँ नि छात्रावासमा कसलाई ल्याउने कसरी ल्याउने भनेर चाहिँ नि लडाइँ चल्दाखेरि त्यसपछि मादक पदार्थ सेवन गरेको, दुर्व्यवहार गरेका सम्म घटना आएका छन्। कयौँ ठाउँमा चाहिँ नि कब्जा गरेर चाहिँ तरुण दल बसेको छ भनेर चाहिँ नि आवाज सुनिँदैछन्। तर बीपी कोइरालाले स्थापना गरेको देशको ऊर्जावान, क्षमतावान, देशलाई सही बाटोमा लान सक्ने भनेर चाहिँ स्थापना गरेको चाहिँ नि तरुण दल गलत काम गर्नको लागि मात्रै चाहिँ यो स्थापित भाव हो कि या तपाईँहरू चाहिँ बाटो बिराउनु, ठ्याक्क कसरी बुझ्ने?
तपाईँले जुन अघि पृष्ठभूमिमा कुराहरू उठाउनुभयो, तरुण दलको स्थापनाको उद्देश्य बीपी कोइरालाले जसरी जुन सपना देखेर गर्नुभएको थियो, अहिले म तपाईँको अगाडि उभिएर भन्दा पनि हामी त्यही सपना पुरा गर्नलाई यहाँ चाहिँ लागिरहेछौँ। तर तपाईँकै अगाडि मैले उभिएर प्रश्नहरू चाहिँ को उत्तरहरू दिइराख्दाखेरि फेरि पनि हामीमाथि थुप्रै प्रश्नहरू उठिसकेका छन्। कारण के हो भनेर तपाईँले सोध्दै हुनुहुन्छ यदि मलाई भनेदेखि हामीले तरुण दलको ठुलो समूह र झुन्डको चाहिँ विषय नगरौँ। जसले चाहिँ ड्राइभिङ गरेको छ, जो चाहिँ ड्राइभिङ सिटमा बसेको छ, उसले तरुण दललाई कसरी ड्राइभ गरिराखेको छ त्यसले धेरै कुरा निर्भर गर्दो रहेछ। हामी पनि केन्द्रीय समितिमा आउँदाखेरि हामीलाई लागेको थियो हाम्रो पनि विचार, हाम्रो पनि दृष्टिकोण र हामीले देखेको सपना र नेपाली काङ्ग्रेसले जुन एउटा सपना देखेर एउटा चाहिँ तपाईँ तरुण दल गठन गरेको थियो, त्यो सपनालाई हामी पूर्ण रूपमा साकार बनाउन नसके पनि केही प्रतिशत भए पनि हामी त्यसलाई अगाडि बढाउँछौँ भन्ने लागेको थियो। तर नेतृत्व जसले गर्छ उसैले धेरै कुराहरू हाम्रो चाहिँ तपाईँको चाहिँ नि अधिकारहरू अकुपाई गर्ने या चाहिँ हामीलाई परिचालन सञ्चालन गर्ने कुराहरूमा त्यो निर्भर पर्ने हुनाले तपाईँहरूको प्रश्न र आम नागरिकहरूले उठाइरहेको प्रश्नको सामना हामी पनि गर्न बाध्य भएका छौँ।
अहिले तपाईँहरूको चाहिँ नि भूमिका कहाँनिर हुनुपर्थ्यो, देशको सम्भावना कहाँनिर छ, त्यसमा चाहिँ तपाईँ थोरै जोड्नु दिनु न, त्यसपछि जवाब दिनु होला।
हामी खोजिरहेका छौँ, गर्न खोजिरहेकै छौँ, हामी गर्न खोजिरहेकै छौँ त्यो हो।
त्यसपछि मैले भन्न खोजेको के हो भने, तपाईँलाई प्रश्न सोध्नु खोजेको के हो भने, अरे लाखौँ लाख युवाहरूको चाहिँ तपाईँहरू इन्सपायरेबल व्यक्तित्व बन्न सक्नुपर्छ, नेता बन्न सक्नु पर्थ्यो।
यस,
तपाईँहरूलाई धेरै कुरा अहिलेका युवाहरूले, तपाईँले त परिभाषा गरेको छ नि त बीपी कोइरालाले, ऊर्जावान, क्षमतावान, सम्भावना बोकेको, समाजलाई सही ठाउँमा चाहिँ डोर्याउन सक्ने।
हामी छौँ, हामी थुप्रै यस्तो युवाहरू छौँ, म मात्रै होइन, हामी थुप्रै यस्तो तरुण दलमा चाहिँ युवाहरू छौँ या देशभरि हाम्रा चाहिँ यी सपनाहरू बोकेका यी कामहरू गर्नको लागि चाहिँ एकदमै आफूलाई चाहिँ प्रतीक्षारत र आफूलाई चाहिँ क्रियाशील गराउने थुप्रै जमत छ।
तपाईँहरूले आफ्नै विवाद मिलाउन सक्नु भएको छैन, तपाईँहरूले चाहिँ आफ्नै चाहिँ भएको चाहिँ महाधिवेशन कहिले गर्ने, कसरी गर्ने, तपाईँहरू आफैमा चाहिँ खुकुरी परार गरेर हिँडिराख्नु भएको छ।
तर
तपाईँ भन्दै हुनुहुन्छ हामी त्यो पाटोमा छ, कसरी हुनुहुन्छ तपाईँहरू त्यो पाटोमा?
हो यो आफैमा भन्ने जुन प्रश्न छ, म तरुण दल सिङ्गो तरुण दलको चाहिँ कार्य समितिको केन्द्रीय सदस्य भएको नाताले, तरुण दलको नेता भएको कारणले यसको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्ने अवस्था छ र त्यो म लिन्छु पनि।
तपाईँहरूलाई भने हो नि त मैले,
तर यदि इमान्दार हुँदाहुँदै मैले आफ्नो इमान्दारिता, आफ्नो गल्तीलाई मात्रै मैले स्वीकारेर यहाँबाट गएँ भने आम तरुणहरूको माथि उठेको प्रश्नको उत्तर मैले दिएको ठानिँदैन। हाम्रो अहिलेको वर्तमान खास परिस्थिति के छ भन्ने कुरातिर अलिकति तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल तरुण दलमा चाहिँ विद्वान गुरुङजी लगायत हाम्रो अध्यक्षजी लगायत हामी 401 जना साथीहरू छौँ। 401 जनामा उहाँले कहिले पनि हामीसँग साझा किसिमले चाहिँ छलफल र अवधारणा बनाउनुहुन्न। सङ्गठनलाई या तरुण दललाई कसरी अगाडि लाने भन्ने विषयमा उहाँले कहिले पनि हामीसँग साझा ढङ्गले चाहिँ बहस या योजना बनाउनुहुन्न र उहाँ आफ्नो ढङ्गले आफूलाई बिहान चाहिँ बेलुका सुत्दाखेरि जे सोच्नुहुन्छ, बिहान जुरुको उठ्दाखेरि जे चाहिँ सपना देखेर उठ्नुहुन्छ, बिहान त्यही गरेर हिँडेर त यो त तरुण दल चल्दैन। त्यसको परिणाम होला त्यो भनेको नेतृत्वको अपरिपक्वता भन्छु म, र एकलकाटे सोचको कारणले त्यो भइरहेको छ।
त्यसो किन भयो त, किन भयो त यसो अवस्था किन आयो त, कारण के त?
यो एकलकाटे सोच र त्यो किसिमको उहाँको चाहिँ नि एकलौटीपनाले आज तरुण दलमाथि प्रश्न गरिराख्नु भएको छ।
त्यसो तरुण दलको नेतृत्व चाहिँ नि विद्वान गुरुङले गर्न सक्नुहुन्न,
यो प्रश्न तपाईँको मात्रै होइन, सक्नुहुन्छ भनेर पार्टीले हिजो उहाँलाई जिम्मेवारी दिएको, हामी पनि उहाँसँगै बसेर सक्नुहोला, हामी जतिको मान्छेहरूलाई उहाँले काम लाउन सक्नुहोला।
नियुक्त गरे हो। तपाईँ त विरोधमा हिँड्नु भएको छ नि, यो विघटन गर्नुपर्छ भनेर।
म विरोधमा होइन, म विद्वान गुरुङजीको व्यक्तिगत विरोधीमा होइन, मसँग थुप्रै सपना छन् र म जस्तै अरू हजारौँ तरुण युवा साथीहरूको र सयौँ अहिलेका हाम्रो केन्द्रीय समितिका साथीहरूले एउटा सपना बोकेको छ। तरुण दललाई हिजो बीपीले जसरी चाहिँ एउटा कल्पना गरेर या पार्टीले हिजो कल्पना गरेर हामीलाई चाहिँ तरुण दल निर्माण गर्यो र बालकृष्ण खाँडदेखि हुँदै हिजो आएर चाहिँ उदय शमशेर हुँदै जिजङ बस्नेतसम्म आइपुग्दाखेरि जुन हिसाबले तरुण दल चलिरहेको थियो, त्यो सपनाहरू त्यो चाहिँ तरुण दलले जसले नेतृत्व गरेको थियो त्यसलाई पछ्याउन खोज्ने एउटा सपना बोकेर आएको मान्छेहरूलाई उहाँले उपयोगै गर्न सक्नु भएन। त्यसकारणले हाम्रो विरोध उहाँलाई होइन, उहाँको कार्यशैली जुन ढङ्गले तरुणलाई चाहिँ परिचालित गर्नु पर्थ्यो, तरुणहरूमा भएका चाहिँ युवाहरूको चाहिँ तपाईँको चाहिँ ज्ञान सिप होइन, त्यो चिजलाई उपयोग गर्नु पर्थ्यो, उहाँले त्यो गर्नु सक्नु भएन। त्यस कारणले के हो भने नेतृत्वले जस्तै हाम्रो अहिले नेपाल किन पछि पऱ्यो भन्दाखेरि हाम्रो जस्तो यो सबै चिजले सम्पन्न देश त्यसै नेताहरूको कारणले गरिब भयो भन्ने चलन छ नि त, त्यो भन्ने कुरा सुनिन्छ। त्यस्तै हामी तरुण नेपाल जस्तै तरुण युवाहरू नेपाल जस्तै सबै चिजले सम्पन्न थियौँ, तर हामीलाई सही ढङ्गले उपयोग गर्न सकेन नेताले, नेतृत्वले। त्यसकारण अहिले यो अवस्था आयो। यो प्रश्न तपाईँले मात्रै गरिराख्नु भएको मैले ठानेको छैन। अहिले तपाईँ र म कुरा गरे पनि हजारौँ यस्तो प्रश्नहरू आम नागरिकहरूले गरिरहेछन्, हामी पछाडिका तरुणका चाहिँ युवा साथीहरूले गरिरहेछन्। त्यस कारणले हामी जिम्मेवार भएर हामीले चाहिँ यसलाई कसरी सल्टाएर जानुपर्ने भन्ने कुरामा आजसम्म पनि 3 वर्ष भयो, तपाईँलाई म भन्छु 3 वर्ष भयो यो कार्य समिति आएको, हामी 200 के अरे 400 जना थपिएको पनि 2 वर्ष भयो। 2 वर्षमा हामीले चाहिँ नि 5वटा बुँदा भन्नुहोस् त हामीले सामूहिक रूपमा छलफल गरेको छ भनेर तपाईँले मेरो सभापति ल्याएर यहीँ सोध्नुहोस् त, उहाँले उत्तर के दिने? हाम्रो कार्य समितिमा बैठक बस्दाखेरि यो साथीहरूले डिस्टर्ब गर्यो, यो मैले राम्रो गर्नु खोजेको कामहरू यहाँ उहाँहरूले चाहिँ नि हामीलाई अवरोध गरे, काम गर्नु दिएन भनेर भन्ने कुनै कुरा छ? हामी उहाँहरूलाई सधैँ सहयोग गर्नु तयार छौँ।
त्यसो निर्वाचन किन चैतभित्रै निर्वाचन हुने भन्ने चाहिँ नि विद्वान गुरुले भनेको कुरा हो नि त्यो त।
अब विद्वानजीले
आज जेठमा पुगिसक्यो हामी।
भन्नुभयो, पार्टीको नेताहरूले पनि चाहिँ त्यसलाई पत्याइदिनु भयो, तर आज भएन। हामीलाई रिजल्ट चाहिएको होइन। उहाँले फेरि पनि यो चाहिँ समितिलाई फेरि थपेर जाउँ भनेर फेरि नेताकोमा धाउनु होला।
हाम्रो नेताहरूले चाहिँ त्यसलाई चाहिँ मानिदिनु पनि होला।
सुरुवात पनि भएकै हो, भइरहेछ पनि, नभएको होइन।
तर
स्थानीय तह लगायत तपाईँहरूले कयौँ ठाउँमा त निर्वाचन पनि गर्नुभयो, चयन गर्नु भएको छ, तर केन्द्रको भएन।
यो त यस्तो छ, के छ भने बहाना, यो चाहिँ बहाना हो कि। जस्तै निर्वाचन हामी कहिलेसम्म गर्ने त? जस्तै एउटा मैले भनिरहेको छु, नर्मल्ली एउटा भातृ संस्थाको या कुनै पनि सङ्घ संस्थाको तदर्थ समिति गठन गरेपछि हाम्रो मनमा के हुन्छ भने 6 महिनादेखि 8 महिना या 1 वर्षभित्रमा महाधिवेशन या कुनै चाहिँ आफ्नो नेतृत्व छनौट गरिसक्ने प्रक्रिया सक्नुपर्छ भन्ने हुन्छ नि त। त्यो त 3 वर्ष भयो। अनि उहाँले अहिलेसम्म पनि जस्तो गर्न सुरु गरे भन्नुहुन्छ, सुरु चाहिँ के को लागि गरेको, कहिलेसम्म हो, हाम्रो टाइम फ्रेम कहिले हो त? हामी 6 महिना, 8 महिना, 10 महिना, 12 महिना त्यो पनि छैन। अनि गरेको छ भनेर बाहिर देखाउने, नेताहरूलाई चाहिँ देखाउने, एक दुईवटा फोटो खिच्न लाउने, अनि त्यो पठाएर यहीँ गर्दैछु भनेर त्यसरी कहिले भन्छ? हामीले 91 सालसम्म पुर्याउने हो, यो 99 सालसम्म पुर्याउने हो, होइन भने 6 महिनामा काम सक्ने गरी हाम्रो चाहिँ टाइम फ्रेम खोइ त, हाम्रो सेड्युल कार्य समितिलाई जाने गरी छ। अघि तपाईँले प्रश्न उठाउनु भयो चाहिँ के अरे लमजुङमा खुकुरी हान्यो भनेर, खुकुरी हान्न चाहिँ हामी गएको हो त? तरुण दलको अध्यक्ष स्वयं आफै जानुभएको थियो होइन, आफ्नो होइन हामी थियौँ, हाम्रो विचारको मान्छे थिएनौँ नि त त्यहाँ।
तपाईँहरू नै हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो त्यो अर्को पार्टी हो।
हामी त सङ्गठनलाई सशक्त बनाउनुपर्छ, युवाहरूलाई जुझारू बनाउनुपर्छ भनेको खुकुरी लिएर जुझ्ने होइन कि। यो अहिलेको चाहिँ विकृति, विसङ्गति, अहिलेको हाम्रो गरिबी, अशिक्षा, यसको लागि लड्ने जुझारू युवाहरू बनाउनुपर्छ, रोजगार सिर्जना गर्ने जुझारू युवा निर्माण गर्नुपर्छ भनेको नि त। उहाँ त आफै मञ्चमा गएर खुकुरी हनन गराएर ल्याउनु भयो, त्यो मान्छेलाई न स्पष्टीकरण सोध्नुभयो, न त्यसको बारेमा हामीसँग साझा ढङ्गले छलफल गर्नुभयो। भनेपछि यो तरिकाले चाहिँ चल्छ? सङ्गठनको नेतृत्वकर्ता हुनको लागि थुप्रै चाहिँ तपाईँको गुणहरू चाहिन्छ कि। त्यस कारणले एउटाले कसैले टिका लगाएर छोडिदिँदैमा दिँदैमा हुँदैन रहेछ भन्ने त अहिले देखियो नि त। नेतृत्वले यो बुझ्नु जरुरी छ।
त्यसो टिकट प्रथामा चाहिँ चलिरहेछ तरुण दल
टिकट प्रथा अहिलेको यो बाध्यता हो, किनभने योभन्दा अघिल्लो चाहिँ पोखरा महाधिवेशनमा जितजङजीको चाहिँ जुन नेतृत्वमा चाहिँ एउटा तरुण दल गठन भयो, त्यसले चाहिँ समयमै विभिन्न कारणले समयमा महाधिवेशन गर्न नसकेपछि विद्वानजीलाई चाहिँ नेतृत्व गरेर दिएर चाहिँ ल अगाडि बढ्नुहोस्, तपाईँले चाहिँ सक्नुहुन्छ त भन्दा सक्छु भन्ने हिसाबले चाहिँ नेतृत्वले दियो।
जी जङ्गली हस्तान्तरण गर। यो समस्या तपाईँहरूको कि माथिल्लो तहको, कसरी बुझ्ने त्यसो भए?
यो समस्या म माथिल्लो तहलाई पनि म चाहिँ दोष दिन्न र यसको सबै जिम्मेवारी हामी पनि लिँदैनौँ।
माथिबाट हस्तक्षेप भयो तर हस्तक्षेप भयो।
यसको जिम्मेवारी अध्यक्षज्यूले लिनुपर्छ। अध्यक्षज्यूले आफ्नो महाधिवेशन गर्ने भित्रैदेखि इच्छा र चाहना राख्नु भएको हो भने हामी कुनै पनि ठाउँमा उहाँलाई सघाउन तयार छौँ।
यो समस्या तपाईँहरूको मात्र होइन, फेरि काङ्ग्रेसभित्र भएका छैन अरू भातृ सङ्गठनको सबैको समस्या एउटै हो, त्यही छ,
अरूले के गर्यो होइन, यसको चाहिँ म काङ्ग्रेसभित्रकै एउटा चाहिँ कार्यकर्ता भएको हिसाबले त्यो काङ्ग्रेसभित्रको सबै भातृ संस्थाहरूको चाहिँ समयमै अधिवेशन अद्यावधिक हुनुपर्छ भन्ने पक्षमा म छु।
हुँदैन, भइरहेको छैन।
तर अहिले म आफ्नै तरुण दलको बारेमा काम गराउन नसकिरहेको र त्यसलाई गराउनुपर्छ भनेर जुन किसिमले हामी धेरै साथीभाइहरू, केन्द्रीय समितिका साथीभाइहरू लागिरहेको छु, त्यसकारण हामीले धेरैतिर हात हाल्दैनौँ।
अब केन्द्रमा पनि त्यही छ।
यही तरुण दललाई कसरी हुन्छ अहिलेको सञ्जाल र अहिलेको यो जन्जालबाट मुक्त गराउनु छ, धेरै युवाहरूको चाहिँ भागेर भविष्यलाई अगाडि बढ्नु।
स्पष्ट जवाब दिनु होला तपाईँले। अहिले केन्द्रमा पनि हेर्ने हो भने डाक्टर शेखर कोइराला लगायत नेताहरू चाहिँ नि महाधिवेशनको चाहिँ नि तीव्र असन्तुष्टिमा चाहिँ अगाडि बढिराख्नु भएको, हिँडिराख्नु भएको छ। समयमा चाहिँ महाधिवेशन हुँदैन भनेर यो विगतदेखिकै समस्या, आजको मात्र समस्या होइन। महिलासँग पनि त्यस्तै, विद्यार्थी चाहिँ युनियनमा पनि त्यस्तै छ, तपाईँहरूको त्यस्तै छ। यो खालको अवस्था काङ्ग्रेसमा किन आयो, खास ठ्याक्कै समस्या के हो
अब यो पार्टीको महाधिवेशन समयमै हुँदैन भनेर अगाडि भन्नु चाहिँ यो ज्योतिष लाइन हो।
भनिराख्नु भएको छ नि नेताहरू त।
त्यो त यो ज्योतिषले गर्ने कुरा हो, किनभने त्यो महाधिवेशन गर्ने समय आएको छैन। तर हाम्रो त 6 महिनामा हुनुपर्ने महाधिवेशन 3 वर्ष भइ नसक्दाखेरि हाम्रो पार्टीले डाक्टर शेखर कोइरालाले होस्, चाहिँ के अरे पार्टी सभापति चाहिँ शेरबहादुर देउवाले होस्, महामन्त्री गगन थापाले होस् या विश्वप्रकाश शर्माले यो बारेमा चिन्ता गर्नु पर्यो पहिले।
आजसम्म भएको छैन,
उहाँहरूले नै यो चाहिँ के अरे हाम्रो गोदावरीको चाहिँ महासमितिको बैठकमा महामन्त्रीज्यूले नै भन्नुभएको छ, चैतबाट 1 महिना चाहिँ नि 1 दिन 1 मिनट समय थपिँदैन भन्नुभएको थियो।
पनि सक्दैन।
हामी त त्यही अपेक्षामा थियौँ, तर त्यहाँबाट त यता आएपछि केही बोल्नु भएको छैन। त्यस कारणले हामी विनम्रतापूर्वक चाहिँ हाम्रा नेतृत्वहरूलाई, पार्टी सभापतिदेखि पदाधिकारीज्यूहरूलाई हामी चाहिँ निवेदन गर्दछौँ कि समयमै महाधिवेशन गर्दाखेरि घाटा र समस्या कहाँ छ र अध्यक्षज्यूलाई पनि भन्नु पर्यो, तपाईँलाई कसले असहयोग गरेर तपाईँले काम गर्न सक्नु भएको छैन। कुन महिना जस्तै अहिले धेरै बाहनाहरू आइरहेछ, बर्खा लाग्यो सकिँदैन, हिउँद पनि त आएको थियो, यो त तपाईँको बर्खाको समयको कुरा हो, हिउँद पनि आएको थियो, दसैँ तिहारको छेकामा हुन्छ भने त्यतिखेर पनि त्यो पनि आएको थियो। 12 महिनाभित्र त चैत वैशाखमा चाहिँ बढी गर्मी हुन्छ, हावाहुरी लाग्छ भने असोज कार्तिक थियो होइन। असोज कार्तिकमा चाडपर्वको टाइम हुन्छ भने होइन तपाईँको चाहिँ नि भदौ असोज के अरे चाहिँ तपाईँको साउन भदौ आएकै थियो। साउन भदौमा भेल आउँछ भने तपाईँको अर्को चाहिँ तपाईँको मङ्सिर पुस त थियो, मङ्सिर पुस पनि जाडो हुन्छ भने कहिले हुन्छ? त्यसो भए बानै बानामा आउने भने 13 महिनाको व्यवस्था त छैन।
त्यसो गर्नु नचाहेको कसले? केन्द्रले कि तपाईँहरूले गर्नु नचाहनु?
यति भनिसक्दाखेरि तपाईँले बुझ्नुभयो होला, तर आम जनताहरूलाई र तरुण दलका साथीहरूलाई म भन्छु, केन्द्रबाट म भन्दिनँ, केन्द्रबाट हस्तक्षेप छ भन्यो भने त्यो चाहिँ हामीलाई चाहिँ अध्यक्षज्यूले हामीलाई भन्नु पर्थ्यो नि त, अध्यक्षज्यूले भन्नु पर्थ्यो।
त्यसो केन्द्रबाट हस्तक्षेप छ। किन संवाद विगतमा पनि आएकै हो।
हामी चाहिँ नेता के चाहिँ तपाईँ केन्द्रका नेताहरूसँग गएर कुराकानी गर्थ्यौँ, तर यो उहाँले नै गर्न नचाहेर अड्काएर राख्नु भएको हाम्रो बुझाइ त्यही हो।
बाहिर समाचार केसम्म आउँछन् भने काङ्ग्रेसभित्र त पदको लागि पनि बार्गेनिङ हुन्छ, आएकै हो नि विगतमा पनि यो संवाद त आएकै हो। माथिको प्रभाव
गर्नेले गर्यो होला, गर्नेले गर्यो होला, गर्नु हुँदैन भन्छु म।
यति मात्रै होइन, विद्यार्थीको चाहिँ नेपाल विद्यार्थी सङ्घमा पनि यो समस्या देखिएको थियो नि त, विगतमा संवाद आएकै होइन त, चयन गर्नुको लागि कति चाहिँ करोडौँ तिरेको भने पनि संवाद त बाहिरकै हो।
छन् यो त यस्तो छ, एउटाले गरेपछि अरूले सिक्छन्, सिक्छन्, यस्तो गरेपछि सिक्छन्।
त्यही भएर यही चर्किलो हो त भन्नु खोजेँ तपाईँहरूको उसमा पनि।
नेवी सङ्घले पनि सिक्यो होला, अब पार्टीले गर्यो तरुण दलले सिक्यो, तरुण दलले गर्यो नेवी सङ्घले सिक्यो, अरूले सिक्छन्। तर हामी अरूले सिकायो भनेर सिक्ने हो र हामी आफ्नै दृष्टिकोण छैन, हामी आफै सक्षम छैन।
तपाईँहरू त बिपीको सिद्धान्तमा चल्न सक्नुहुन्न। बिपीको सिद्धान्त के हो? समाजसेवा, समाजवादतिर अगाडि डोर्याउने, यो पद्धतिमा तपाईँहरू अगाडि बढ्न सक्नुपर्ने हो नि त। चाहे चाहिँ बार्गेनिङ, पैसा, पद लोलुप भएर चाहिँ अगाडि बढ्ने होइन त युवा सङ्घ भन्दा पनि तरुण दल
हामी तरुण दल त्यसमा छैनौँ, तरुण दल छैनौँ। एकाध साथीहरू लागेको होला, त्यसको भण्डाफोर हुन्छ
बाहिर आएको होइन त समाचारहरू, बार्गेनिङ हुन्छन् भन्ने सबै कुरा त आएकै हो नि।
होइन, आइरहेको त्यो नेतृत्व दिनुहोस् न। तपाईँले कुनै दिन देख्नु होला म तरुण दलकै चाहिँ नेता त बन्छु भन्ने मलाई लाग्दैन। मेरो त उमेर हदले पनि म क्रस गरिसकेँ, 45 वर्षको हामीले चाहिँ विधान पास गरेको छु, म 45 भन्दा माथि आइसकेँ, म नबनौँला। तर कुनै दिन मैले नेतृत्व गरेको ठाउँमा चाहिँ आयो भने तपाईँ हामी सँगै हुन्छौँ होइन। यही घरमा नभए, यही टेलिभिजन नभए पनि यो धरतीमा त हुन्छौँ, यही देशमा हुन्छौँ, यही काठमाडौँमा हुन्छौँ। तपाईँले त्यतिखेर देख्नुहुन्छ। के हो भने नेतृत्व भन्ने चिज यस्तो चिज हो, उसलाई किन सबैले नेता नेता नेतृत्व भनेको हो भने चाहिँ सबैलाई सँगै हिँडाउनु सक्ने के उसको त्यो दृष्टिकोण, त्यो क्षमता, त्यो किसिमको चाहिने कार्ययोजना हुनुपर्छ र मान्ने हो नि त। कुनै पनि प्लेनमा तपाईँ चाहिँ अगाडि बसेको दुईजना मान्छे बस्ने बित्तिकै तपाईँ पत्याएर बस्नुहुन्छ र त्यो एउटा पाइलटले त्यसले चाहिँ आफ्नो आधारभूत प्रशिक्षणहरू लिएको हुन्छ, त्यसले सबै त्यसको ज्ञान राख्छ। त्यस कारणले भनेर तपाईँले आफ्नो ज्ञान चाहिँ त्यो प्लेनभित्र चाहिँ समर्पित गरेको हुन्छ नि। हामी पनि त्यसै समर्पित गरेर आएको हो नि त, तर त्यो देखिएन नि त, देखिएन। आज दुर्भाग्यपूर्ण के छ भने आफ्नो कमिटी हामी आफैलाई विघटन गरिपाऊँ भनेर निवेदन दिनुपर्ने, हामी त हामीलाई चाहिँ थपिदिनुहोस् नेताजी भनेर घर घरमा गएर नेतालाई भन्नुपर्ने, ए बाबा हामीलाई हटाइदेऊ भनेर जानुपर्ने यार।
त्यसो केन्द्रका नेताहरूले तपाईँहरूलाई भर्ती केन्द्र बनाउनु भएको छ, तपाईँहरू त्यहाँबाट माथि उठ्न सक्नु भएन, भएको समस्या यही हो नि त।
परिस्थिति यहाँ पुर्यायो नि त।
तपाईँहरूले गाइडेन्स गर्नुपर्ने ठाउँमा, तपाईँहरूले चाहिँ त्यो जोस जाँगर देखाउनु पर्ने ठाउँमा तपाईँहरू निस्तेज हुनुभयो केन्द्रबाट।
जोस जागर हामीसँग अझै पनि छ। मैले अघि भने म बुढो त भइहालेको होइन, 45 भन्दा माथि हो, 45 वर्षभन्दा माथि हो।
तपाईँहरू त्यहाँबाट उठ्नै सक्नु भएको छैन त, आफ्नै ठाउँबाट उठ्न सक्नु भएको छैन।
तर चाहिँ के छ भने जोस जागर चाहिँ मेरो 18 वर्षको जस्तै छ सङ्गठनमा।
तपाईँलाई प्रश्न कहाँनिर भने 62-63मा तपाईँहरूको योगदान, 46 सालमा तपाईँहरूको योगदान, जुन ऊर्जा क्षमता त्यो देश नै देशमा भएको चाहिँ व्यवस्था नै परिवर्तन गर्न सक्ने, आज तपाईँहरू पार्टीभित्र पनि यी मुद्दा उठाउन सक्नुहुन्न भने चाहिँ तपाईँहरू चाहिँ निस्तेज हुनु भएन त, सक्नु भएन।
उठाइरहेछौँ। केही दास प्रवृत्तिको साथीभाइहरू चाहिँ नि अहिले पनि चागडीमा होला, चाप्लेसीमा होला होइन। अहिले पनि चाहिँ अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ वरिपरि घेरेर होइन तपाईँ नै हो चाहिँ गाउँ डुबिसक्यो, उहाँ चाहिँ अझै पनि चाहिँ फुर्काइरहेको होला। तर के हो भने हामी त्यो छैनौँ। त्यही भएर त त्यो अस्ति तपाईँले देख्नुभयो हजारौँको चाहिँ तपाईँको युवाको उपस्थिति देख्नुभयो। हाम्रो चाहिँ तपाईँको 400 जना कमिटीमा सयौँ चाहिने तपाईँ केन्द्रीय सदस्य साथीहरूको चाहिँ असन्तुष्टि देख्नुभयो। त्यसै कारण के हो भने अझै पनि तरुण दलमा जिउँदो रगत भएका, सङ्गठनलाई माया गर्ने, पार्टीलाई माया गर्ने, देशको लागि माया गर्ने धेरै युवाहरू छन् भन्ने त्यो सन्देश हो। त्यसलाई हामीले शक्ति प्रदर्शनको रूपमा पनि हेरेको छैन। हामीले तरुण दलभित्र गलत ढङ्गले क्रियाकलाप अगाडि बढ्यो, यसलाई सुधार्नुपर्छ र यो नेतृत्वबाट चाहिँ महाधिवेशन हुन सक्दैन, त्यसकारण यसको विकल्प खोज्नुपर्छ भनेर नेतृत्वलाई हामीले चाहिँ आँखा खोलिदिनलाई, झकझक्याउनलाई गरेको काम हो।
तपाईँहरूले आजसम्म टोड्न सक्नु, भित्र भएको चाहिँ व्यथिति, बदमासी, बार्गेनिङ लगायतका यी सबै चाहिँ पार्टहरू चाहिँ तपाईँहरूले टोड्न सक्नु भएन व्यथितिका चाङहरू त।
प्रयास गरिरहेका छौँ। रोक्ने अवरोध गर्ने चाहिँ चिजहरू त्यतिकै अगाडि छन्, तर उहाँहरूलाई चाहिँ हाम्रो ठुलो चुनौती छ।
बीपीको सिद्धान्त त भित्तामा मात्रै त हो नि, तपाईँहरूले कहीँनिर टाङ्नुहुन्छ सिद्धियो
बीपीको सिद्धान्त भित्तामा भएको भए त हामी पनि त्यही फोटो पूजा गरेर बसिरहेको थियौँ नि। बीपीको सिद्धान्त हाम्रो मनमा छ, बीपीको सिद्धान्त हामीले हाम्रो मनमा मस्तिष्कमा बोकेको छौँ, त्यही भएर त विद्रोह गऱ्यौँ हामीले।
भएको त्यही हो नि त, त्यति हो नि त।
नत्र आफ्नै चाहिँ तरुण दलको आफ्नै अध्यक्षको चाहिँ विरुद्धमा लाग्नुहुन्न भन्ने थियो नि त। तर बीपीले नै हामीले सिकाएको छ के भने अन्याय अत्याचारको विरोध गर्न पाइन्छ भनेरै हो नि त। मेरै पार्टीको सभापति अहिलेको चाहिँ आदरणीय सभापतिज्यूले पार्टीभित्र अन्याय भयो अत्याचार भयो भनेर पार्टी फुटाएर विद्रोह गर्नुभएको होइन। बीपीको पछाडि मेरो घरमा हेर्नुहुन्छ भने शेरबहादुर देउवाको फोटो छ। मेरो पार्टी सभापति पार्टीको संस्थापकदेखि त्यस पछाडि मैले गणेशमा किसिनजीको राख्नुपर्ने नि त, मैले शेरबहादुर देउवाको फोटो राखिरहेको छु। कारण के हो भने पार्टीभित्र अन्याय र अत्याचार भयो भने विद्रोह गर्नु पाइन्छ, गर्नुपर्छ भनेर उहाँले पार्टी फुटाएर विद्रोह गरेर फेरि पार्टीलाई मर्ज गरेर अहिले पार्टीको सिंह पार्टीको सभापति हुनुभएको होइन। त्यस कारणले हाम्रो असहमतिको कुराहरू, हामीलाई भइरहेको अन्यायको कुराहरू, तरुण दललाई चाहिँ बदनामी गर्ने कुराहरूको विपक्षमा हामी बोल्नु पाइँदैन। त्यस कारणले हो हामीले बीपीलाई सम्झेर, अहिलेको हाम्रो पार्टी सभापतिलाई सम्झेर हामीले विद्रोह गरेको हो।
कहिलेसम्म हुन्छ त्यसो निर्वाचन तपाईँहरूको महाधिवेशन?
महाधिवेशन त अब अर्को समिति चाहिँ ल्याउला पार्टीले, किनभने चैतबाट हामी एक हिसाबले अवैधानिक हौँ।
त्यसो अन्यलता छ,
नैतिक धरातलमा टेकेर हो भने अहिले हामीले अधिवेशन गर्दैछौँ, यो पाँचौँ अधिवेशन भनेर अहिले ब्यानरहरू फाटाफुट्टा चाहिँ देखिरहेको छ। यो नौटङ्की गर्नु जरुरी छैन।
त्यसो भङ्ग भइसक्यो।
अब नैतिक हिसाबले मान्ने हो भने भङ्ग भइसक्यो। अब अनैतिक हिसाबले जसरी पनि टाँसिनै पर्छ त्यही कुर्सी त्यही पदमा भनेपछि हामीले भन्नु के भने तानेर झिक्ने कुरा आएन। पार्टीले यसको लागि विधिवत एउटा चाहिँ निर्णय गर्ला। सायद चाहिँ पार्टीको पदाधिकारीहरू बैठकमा पनि केही कुराहरू यो कमिटीलाई कन्टिन्यू गर्ने र नगर्ने विषयमा कुरा उठेको भनेको सुनेको छु र त्यसलाई चाहिँ पार्टीको केन्द्रीय समितिमा लगेर यसको चाहिँ छिनोफानो गर्ने या निर्णय गर्ने भन्ने कुरा छ। मलाई लाग्छ पार्टीले अब यी सबै हाम्रो अहिलेको अवस्था देखिसके पछाडि यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई लाग्दैन र गर्नुहुन्छ जस्तो लाग्दैन। किनभने तरुण दल सङ्गठन निर्माण गर्नको लागि हामीलाई जिम्मा दिनुभएको, सङ्गठन निर्माण भएको छैन। आफू आफू साथीभाइभित्र चाहिँ तपाईँ खुकुरी हानाहान भइरहेछ, रगत पक्ष भइरहेको छ, अनि सङ्गठन चाहिँ गर्ने भनेको छ। एउटा चाहिँ तपाईँको 3 वर्षमा एउटा जिल्लामा अधिवेशन चाहिँ तोकिन्छ, त्यो पनि खुकुरी हानिन्छ, आफै चाहिँ मञ्चमा बसेर चाहिँ अध्यक्ष बसेको मञ्चमा भनेपछि अरू ठाउँमा चाहिँ अध्यक्ष सबै ठाउँमा नजाला, अनि त्यहाँ पनि हान्ला, हान्नु पाइँदो रहेछ भने फेरि हानिदिएला होइन। लमजुङ जस्तो क्रोनिक चाहिँ तपाईँको चाहिँ जिल्ला त अरू धेरै छन् नि, त्यहाँ चाहिँ उहाँले अहिले समस्या समाधानको काम गर्नुभएको छ, त्यो पनि गरेको देखेको छैन। भनेपछि अधिवेशन कसरी हुन्छ? अधिवेशन गर्नलाई हामीसँग सल्लाह गर्नुभएको छ त, त्यो पनि छैन। अनि उहाँलाई सपना र सनकको भरमा पहिलेको राजा महाराजा पहिलेको राणाहरूले भनेको हामीले किताबमा पढेको सुने जस्तो जुरुक्कै उठ्यो, आफूले के सपना देख्यो सपना लाद्ने हो त्यहाँ। व्यक्तिगत सपनाले हुन्न नि त। मैले देखेको सपना, अध्यक्षले देख्नुभएको सपना, अरू म जस्तो धेरै चाहिँ केन्द्रीय सदस्य साथीहरूले आफ्नो राय र सुझाव विवेकले दिएको बाटो पो हिँड्ने होला नि त, साझा होला नि त यो पार्टी यो सङ्गठन भन्ने कुरा
तपाईँहरू यहाँबाट माथि नै उठ्न सक्नु भएको छैन यो निर्वाचन समय होस्। थोरै अब अर्को बाटो मैले संवाद तपाईँलाई जोडेँ, तपाईँ युवा नेता पनि हुनुहुन्छ। देश खाली भइसक्यो युवाहरूले अहिले हेर्ने हो भने। तपाईँहरू फेरि यो अब्बा पनि भन्नु होला, झुट पनि भन्नु होला, त्यो अर्को पाटो छ। गाउँ रितिसकेको छ, उत्पादन ठाउँ चाहिँ बिस्तारै चाहिँ नि जङ्गलमा परिणत हुँदैछ। कैयौँ अमेरिकासम्म पुगेका छन् नि युवाहरू पनि फेरि डिपोर्ट गरेर नेपाल पुरिएका छन्, ती पनि ठुलो भारी बोकेर आएका छन्। किन हिजो ठुलो भारी बोकेर चाहिँ नि कैयौँ जन्जिरहरू चाहिँ पार गरेर चाहिँ केही कमाउने लोभमा चाहिँ अमेरिका पुग्नु भएको थियो। कैयौँ महिला दिदीबहिनीहरू चाहिँ कुवेत लगायत कैयौँ चाहिँ जन्जिरमा चाहिँ फसिरहेका छन्। तर तपाईँहरू आफ्नै लडाइँमा आफ्नै व्यस्त। अर्को समाचार के आउँदै थियो भने कन्या कलेजमा चाहिँ नि कसलाई चाहिँ राख्ने आफ्नो कोठामा भनेर चाहिँ नि एकजना तपाईँको सङ्ख्या पनि हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भयो होला, नाम पाडौँ कि नपाडौँ त्यसपछि तपाईँले आफूले जवाब दिनु होला। भनेपछि तपाईँहरू आफ्नै चाहिँ स्वार्थमा चाहिँ बाँचेर चाहिँ बसिराख्नु भएको छ।
मैले बुझेँ।
देशको अवस्था हेर्नु त कस्तो जन्जिर छ। तपाईँहरूबाट के सिक्ने त, तरुण दलबाट के सिक्ने अहिलेका युवाहरूले? त्यही काटमार, त्यही स्वार्थ। अनि तपाईँहरू भन्नुहुन्छ अहिले पुस्तान्तरण गरौँ। तपाईँहरू जस्ता नेतालाई पुस्तान्तरण गरेर के फाइदा राज्यलाई? तपाईँलाई काहीँ वास्ता छ, काहीँ चासो? फेरि यो तपाईँलाई प्रश्न गरेँ होइन है, तपाईँ इमान्दार हुन्छ, तपाईँलाई प्रश्न होइन। समग्र जुन देखिरहेको छ नि अहिले व्यथितिका चाङहरू, यसलाई कसरी बुझ्नु भएको भन्नुहुन्छ?
हो, यही कुरा मैले भनिरहेको। अब यो भनिराख्दाखेरि के छ भने यो मान्छे चाहिँ एकदमै अध्यक्षसँग रिसाएर आएको छ कि भन्ने तपाईँहरूलाई पर्ला, आम चाहिँ हेरिराख्ने टेलिभिजन हेरिराख्ने चाहिँ साथीहरूलाई पनि त्यो पर्ला।
यो प्रश्न कसैको पक्षमा होइन, देशको लागि, जनताको लागि हो।
के हो भने तपाईँले सोधिराख्नु भएको, तपाईँले गरिराख्नु प्रश्न तरुण दलमाथि एउटा भरोसा भएको कारणले तपाईँले प्रश्न सोधिराख्नु भएको छ। आम नागरिकहरूले तरुण दललाई विश्वास गरेको कारणले, तरुण दलबाट केही अपेक्षा गरेको कारणले हामीलाई प्रश्न राखिराख्नु भएको छ।
तर फेरि पनि म दोहोऱ्याएर भन्छु, यो विषयमा हामीले तरुण दलले के गर्न सक्छौँ भनेर कहिलेकाहीँ यसो योजनाको बारेमा छलफल गराउनु भएको थियो भनेर तपाईँले अहिले फोन गरेर सोध्नुभयो नि हुन्छ नि, यहीँ बोलाउनु भयो, तपाईँले भ्याउनु भएन, सक्नु भएन, परिस्थिति मिलेन, फोन गरेर सोध्नुहोस् त। तरुण दलको साथीहरूलाई चाहिँ नि हामीले युवाहरूको लागि, यो देशको लागि कुनै योजनाहरू छ, छलफल गरौँ भनेर भन्नुभयो होला र होइन, भन्नुभयो होला र भन्नुभएको छैन।
मैले भने त तपाईँलाई सोधेँ त, अवस्था यस्तो अवस्था जन्जिर छ, के हो तपाईँहरूको एजेन्डा खाका?
त्यसकारण के हो भने नेतृत्वमा समस्या भएपछि धेरैलाई समस्या हुँदो रहेछ। यो उहाँले गरेको अकर्मण्यता या उहाँको असक्षमताको भारी ठुलो भएर हाम्रोतिर पनि चाहिँ थाप्लोमा परिरहेको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। र यदि उहाँको ठाउँमा अरू कोही अध्यक्ष भइदिएको भए, कोही साथीहरूले नेतृत्व गरिराख्नु भएको भए या हामीले नै नेतृत्व गरेको भए सायद यो प्रश्नको ठाउँमा तपाईँले अरू कुरा, अब तपाईँ फर्दर के गर्दै हुनुहुन्छ, यति त गर्नुभयो, सन्तुष्टि त मान्छे कहिले पनि हुँदैन, तर यति गर्नुभयो, अब योभन्दा फर्दर तपाईँको प्लानिङ के छ भन्नुहुन्थ्यो होला। तर अहिले त तपाईँहरूले हामीलाई के गर्नुभयो भने गर्दै गर्नु भएन, केही नै गर्नु भएन। तपाईँहरूको सपना चाहिँ, तपाईँहरूको चाहिँ नि दृष्टिकोण केही होइन, एकले अर्कालाई कुटिराख्ने, यताउति लसार पसार गरिराख्ने मात्रै भने यो चाहिँ के हो भने जनावरलाई सोध्ने प्रश्नहरू, जनावरमाथि चाहिँ नि हेर्ने दृष्टिकोण जस्तो भइरहेछ क्या। यो प्रश्नहरूप्रति म आफू लज्जित हुँदै म फेरि पनि भन्न चाहन्छु, कृपया यस्ता धेरै प्रश्नहरू अबको दिनमा उठ्नेवाला छन्, हामीलाई उठाइरहेका छन्। कतिपय चाहिँ हाम्रो कानमा नपुगेको होला, कतिपय हामीभन्दा माथिल्लो तहको पार्टीको नेताहरूको नपुगेको होला। यो आम नागरिकहरूले गरिरहेको प्रश्न हो। यो कुनै चाहिँ तपाईँको कविता लेख्ने कविले एउटा भावनामा बगेर लेखेको कुरा र भनेको कुरा, व्यक्त गरेको कुरा होइन। यसमा सिरियस हुनुपर्छ र नेतृत्वले चाँडोभन्दा चाँडो यस्ता प्रश्नहरू आवेगमा आउनुभन्दा अगाडि, आक्रोशमा परिणत हुनुभन्दा अगाडि सोच्नु जरुरी छ। म आफू केन्द्रीय सदस्य भएको नाताले मैले गर्नुपर्ने पहल र सहयोग नेतृत्वलाई, मेरो अध्यक्षलाई म जहिले पनि गर्न तयार छु। तर यी प्रश्नहरूबाट हामी टाढा बस्नुपर्छ।
त्यो त कहिले तपाईँहरू गतिशील बन्ने, कहिले ऊर्जावान बन्ने? फेरि यो प्रश्न तपाईँ व्यक्तिगत नलिनु होला, तपाईँलाई यो प्रतिनिधि पात्रहरूमा सोध्दैछु, यो तपाईँमाथि आक्षेप पनि होइन। कैयौँ युवाहरू चाहिँ रसियाको चाहिँ लडाइँमा छन्, यो संवाद त आएकै हो विगतमा पनि, किनकि देशको अवस्था यस्तो भएर तपाईँहरू कहिले गतिशील हुने? देशको अवस्था हेर्नु त कति नाजुक बन्दैछ, दिन प्रतिदिन कमजोर हुँदैछ, तपाईँहरू चाहिँ जागरुक नहुने कि?
यो सिङ्गो देशको अवस्था तरुण दलकै कारणले भएको त म भन्दिनँ। यो चाहिँ आजसम्म यो मुलुक, आजसम्म यो मुलुकमा नेतृत्व गरेर यो राज्यलाई सञ्चालन गर्ने नेतृत्वहरूबाट भएको कुरा हो।
यो समग्र देशभित्र भएका चाहिँ नि, चाहे नेपाली काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ,
तर त्यसलाई हामी तरुण दलले इमान्दार साथ खबरदारी गरेको भए यत्रो चाहिँ तपाईँको कहाली लाग्दो अवस्था चाहिँ हुँदैन थियो होला।
म यहीँ त सोध्दैछु नि, यहीँ सोध्दैछु म, काङ्ग्रेसभित्र भएको तरुण दल, एमालेभित्र भएको युवा सङ्घ, त्यसै गरी चाहिँ नि माओवादीभित्र भएको पनि युवा सङ्घलाई सोधे हो मैले, तपाईँले मात्र सोधे होइन।
कुरो त्यही हो, हामीले सचेत चाहिँ गराउने हो।
जो चाहिँ तपाईँहरूले चाहिँ हामी चाहिँ युवालाई नेतृत्व गर्छौँ, सुशासनको पाटोमा, समाजवादको पाटोमा हामी लाग्नुपर्छ भने जुन चाहिँ विपिन सिकाको सिद्धान्त छ नि, तपाईँहरूले त्यो पाटोमा हिँडिदिएको भए, सुशासनको पाटोमा अगाडि बढाइदिएको भए, नारा उठाइदिएको भए, गजगजाइदिएको भए आज देशमा व्यथिति भ्रष्टाचार मौलाउँथ्यो त भन्न खोजेँ कि।
त्यही कुरा जस्तै अब हाम्रो नेतृत्वले यस्तो कुराहरूमा चासो दिएको भए के मैले छुट्टै गरेँ भने छुट्टै, त्यो भन्नेहरूले भनिराखेकै होलान् होइन।
झोले भन्दाखेरि म पनि झोले हो भनिदिनुहुन्छ तपाईँहरू जस्तो युवाहरू, तपाईँभित्र पनि त्यस्तै त हुन् भन्नु खोजे, त्यसैले कहाँ थाप्नुहुन्छ?
अब यो चाहिँ के छ भने उहाँहरूले अहिले झोले अभियान चलाउनु भएको छ, म उहाँहरूलाई धेरै दोष पनि दिन्न, तर यो झोलाबाट झोले शब्द कसरी उत्पत्ति भयो होला, के प्रसङ्गमा र कुन विषयलाई लक्षित गर्नलाई यो झोले शब्द भयो होला भन्ने उहाँहरूले नबुझिकन चाहिँ तपाईँको दास प्रथाबाट के थियो, झोले हुँ म झोले हुँ भनेर त्यो झोले हुनु नै राम्रो रहेछ भन्ने मान्छेलाई पुग्यो नि त।
काङ्ग्रेसभित्र पनि यस्तै हो कि?
तर झोलेको शाब्दिक अर्थहरू बुझ्नु जरुरी छ। हामी झोले होइन, हामी चाहिँ के हो भने अनुशासित कार्यकर्ता हौँ भन्नुसम्म मिल्यो। झोले भनेर चाहिँ भनिसके पछाडि उहाँहरूसँग कुरा गर्नु या त्यसबारेमा टिप्पणी गर्नु मलाई खासै मजा लागेन।
तपाईँको पार्टीभित्र पनि यस्तै त हो नि, तपाईँहरूले जति चाहिँ यो संवाद गरे पनि भित्रपछि आफ्नो पार्टीको बारेमा चाहिँ कहिले प्रश्न उठाउन नसक्ने।
अब यस्तो छ, सबै मान्छे अब एउटा आर्मीमा त या चाहिँ नि पुलिसमा पनि निश्चित चाहिँ हाइट नापेर, छाती नापेर, वेट नापेर लिँदा त अग्लो होचो हुन्छ भने अब यो एउटा समुद्र जस्तो ठाउँमा होला त्यस्तो होला। तर जो जो नेतृत्वमा आएको छौँ हामी त्यस्तो हुनु हुँदैन। कुरो मेरो यति हो, जो जो त्यस्तो चाहिँ नेतृत्व गर्छु भनेर भोलिको चाहिँ नेतृत्व गर्छु भनेर हिँडिरहेको छौँ, जसले चाहिँ नि तपाईँको चाहिँ नि पार्टीको, दलको, सङ्गठनको, महिला सङ्घ, भातृ सङ्घको प्रमुख हुन्छु या चाहिँ पदाधिकारी हुन्छु भनेर लाग्नु भएको छ, मन्त्री हुन्छु, माननीय हुन्छु भनेर झोले प्रवृत्ति त्याग्नु पर्यो।
तपाईँहरूको पनि काम के हो भने
र त्यसको अर्थ विद्रोह मात्रै गर्ने होइन, सिर्जनात्मक विद्रोह के, सृजनशीलताभित्र पनि त अराजकता हुन्छ नि त, होइन?
त्यही तपाईँहरूको पनि काम के देख्यो भने कसरी ठेक्कापट्टा लिने, कसरी आफ्नो कोल्टामा चाहिँ ठेक्का पार्ने, कसरी चाहिँ भएका चाहिँ सार्वजनिक चाहिँ सम्पत्तिलाई चाहिँ आफ्नो चाहिँ अन्डरमा ल्याएर चाहिँ कसरी त्यसलाई चाहिँ भाडामा लाउने, यो बाहेक थोरै प्रश्न पार्नु तपाईँ त पूर्वकै नेता हुनुहुन्छ, हर्क साम्पाङको नाम त अहिले चाहिँ नि सबैले नचिन्ने नाम त प्राय नहोला हो।
त्यो गर्नु पर्यो भन्ने मेरो कुरा। त्यस्तो छैन, त्यस्तो छैन। चर्चित नामै हो।
त्यस्तो खालको तपाईँले उदाहरण बनेर चाहिँ युवा सङ्घ बनेर अथवा तरुण दलको चाहिँ टिम बनेर तपाईँले त समाजलाई त्यो चित्र देखाउनु पर्ने बाटोमा हो नि त। तपाईँहरू त समाजवादको चाहिँ संवाद चाहिँ गर्ने, बहस चाहिँ गर्ने, अनि काम केही पनि नगर्ने भनेपछि अनि तपाईँहरूको चाहिँ यात्रा कहाँनिर चाहिँ त्यो केन्द्रबिन्दु भएर चाहिँ पुग्छ भने के देख्नुहुन्छ तपाईँले?
तपाईँले भन्नुभएको जस्तो सपना हामीसँग छ। त्यो सपना अहिलेको यो अहिले
मैले यो संवाद हर्क साम्पाङको नाम लिनु पर्दैन थियो, आज लाखौँ लाख
401बाट सम्भव छैन। यो कमिटीको वैकल्पिक अर्को चाहिने कमिटी आए पछाडि र त्यसले अर्को चाहिँ नेतृत्व हस्तान्तरण गरेपछि तपाईँले सोचेको भन्दा, तपाईँले कल्पना गरेको भन्दा फार बेटर काम गर्ने नेतृत्व आउँछ।
फरक हुन्छ त्यसमा।
हामीभन्दा पछाडि त्यस्ता सक्षम साथीहरू, युवा साथीहरू छ भन्ने मलाई लाग्छ। र केही मान्छेहरू चाहिँ हामीबाट इन्सपायर भएको होला, केही साथीभाइहरू चाहिँ नि हाम्रो चाहिँ तपाईँको अरू नेतृत्वबाट इन्सपायर भएर बसिरहेको होला। तर विचार चाहिँ के छ भने निर्माणकै लागि, विचार चाहिँ के हो भने सृजनाकै लागि, विकासकै लागि लाग्नुपर्छ भन्ने विचार नै बढी पछाडि हाम्रो पछाडि छ भन्ने लाग्छ। त्यसकारण उहाँहरूले यो नेतृत्व चाहिँ लिँदाखेरि यो मुलुकको लागि
चरित्रमा त देखिँदैन भने तपाईँहरू केही पात्र होला त्यो भित्र। केही समय चाहिँ रिगल ढकाललाई चाहिँ बाहिर ल्याउँदाखेरि ताम झामका साथ चाहिँ स्वागत गर्न आउने त तपाईँहरू जस्तै युवा थियो त्यहाँ पनि हेर्दाखेरि।
थिए, तर हाम्रो नेतृत्व होइन त्यो। यति भनौँ।
काङ्ग्रेसभित्रकै नेतृत्व हो नि त भन्नु खोज्या, नेपालगञ्जको दृश्य देखियो नि हेर्दाखेरि।
काङ्ग्रेसमा यस्तो छ, यो चाहिँ के छ भने काङ्ग्रेसभित्र आए अब लट्ठी लाउँदै खेद्न मिलेन, काङ्ग्रेसले भोट दिए त अब हामीले चाहिँ तपाईँको हाम्रो के गल्ती, ठिक हो, ठिक हो।
यो चरित्र तपाईँहरूले सिकाउनु पर्ने नि भन्नु खोज्या कि व्यवहार चरित्र तपाईँहरूले सिकाउनु पर्ने नि भन्नु खोज्या नि।
तर के छ भने बीपीले पनि के भन्नुभएको थियो भने पार्टी सञ्चालन गर्न या पार्टीभित्र चाहिँ अनेक थरीका मान्छेहरू हुन्छन्, त्यहाँ चोर, डाका, फटा, इन्जिनियर, डाक्टर, पाइलट, होइन, चाहिँ बुद्धिजीवी, लेखक, यी सबै कवि कलाकार हुन्छ। तर नेतृत्व दिँदा चाहिँ ख्याल गरेर दिनु है भन्ने जुन थियो नि, हो त्यो चिज हाम्रो अलिक हो त्यो चिजमा हाम्रो अलिकति कमजोर भएको होला।
तर कसले पायो भन्ने कुरा हो नि त, त्यही त सोध्दैछु तपाईँलाई म।
यसलाई सुधारेर आउँदो चाहिँ नि पार्टीको चाहिँ नि उसले कार्य समितिको बैठकले, केन्द्रीय कमिटीको बैठकले यसलाई सुधार्छ भन्ने मलाई लाग्छ।
तपाईँ नढाँटेको भनेर फेरि सोध्दैछु, यही प्रश्न सोध्दैछु।
म त ढाड्दै ढाड्दिनँ, राईको छोरो ढाड्दै ढाड्दिनँ,
अहिलेको तरुण दलका नेताहरू चाहिँ ठ्याक्कै चाहिँ पैसामा लिप्त भएका, ठेक्कापट्टामा लिप्त भएका। फेरि तपाईँ आफूलाई नसम्झेर म पटक पटक भन्दैछु, धेरै भन्दैछु म, केही मान्छे होलान्, केही व्यक्ति, केही नेताहरू त्यो भित्र होलान्, राम्रा पनि होलान्, इमान्दार होलान्, शालीन होलान्, साँच्चै देश बनाउँछ पनि हिँडेको होलान्, त्यो अर्को पाटो छ। तर प्रायः जसो धेरै सङ्ख्यामा हेर्ने हो भने ठेक्कापट्टा कसरी पैसा कमाउन सकिन्छ, कसरी चाहिँ शक्ति केन्द्रको वरिपरि घुम्न सकिन्छ भन्ने पाटो बाहेक देश बनाउने चिन्तन।
त्यो छैन, मेरो नोटिसमा आएको छैन। त्यो आएको छ भने म आफ्नो अध्यक्षको विरुद्ध त गलत क्रियाकलापको, फेरि तपाईँले विरुद्ध भनेर त्यसमा मात्रै नहेर्नु, गलत क्रियाकलापको विरुद्ध त म चाहिँ अध्यक्षको विरुद्ध उठ्छ भने तरुण दलको नाम बेचेर, युवा सङ्गठनको नाम बेचेर कसैले त्यस्तो किसिमको गलत चाहिँ बाटो अठ्याएको छ र चाहिँ त्यसलाई गलत प्रयोग र दुरुपयोग गरेको छ भने मान्नुहोस् त्यो मान्छे तपाईँले पार्टीभित्र चाहिँ हामी कारवाही गर्छौँ।
त्यही लमजुङ घटना तपाईँलाई कति हम्मे पऱ्यो कारवाही गर्नुको लागि, थोरै थोरै जोड्नु चाहिँ।
कारवाही हामीले सोध्नु भएन, हामीले कुरा उठाइरहेका छौँ, त्यो गलत थियो, होइन, गलत थियो।
त्यसपछि पद्मकन्यामा चाहिँ नि जुन समाचार बाहिर आयो नि, यो राम्रो विद्यार्थी हो, यसलाई दिनुपर्छ भन्ने समाचार आएन, मेरो मान्छेलाई पठाइदिनुहोस्।
लमजुङको घटनाले तरुण दलको इतिहासलाई धुमिल गराउने र बदनाम गराउने काम भएको छ, त्यो प्रति हामी खेद प्रकट गर्दछौँ। तर त्यसको बारेमा गर्ने के त भनेर आजसम्म अध्यक्षजीले आएर न हामीले त्यो रिपोर्टिङ गर्नुभयो, न त्यसको बारेमा के गर्ने भनेर स्पष्टीकरण ती घटना घटाउने साथीहरूलाई चाहिँ सोध्नुभयो। त्यस कारणले यहीँबाट हुन्छ, यहीँबाट मैले किन आरोप लाउनु पर्यो, यहीँबाट थाहा हुन्छ होइन, खुट्टी हेर्दै थाहा पायो भने जस्तो खुट्टी त हेरियो नि त। त्यस कारणले धेरै म आलोचना गर्न चाहन्न। लमजुङ घटनाको बारेमा छानबिन आयोग या चाहिँ स्पष्टीकरण केही पनि सोधिएको छैन र केन्द्रीय समितिलाई औपचारिक जानकारी पनि गराइएको छैन भनेपछि तपाईँले बुझ्नुहोस् के भइरहेछ, कसरी चलिरहेछ। अनि हामी त्यसको साँची भएर बसिदिनु पर्ने, तपाईँहरूको प्रश्नको सामना गरिराख्नु पर्ने। समस्या त एकातिरको भइरहेको छैन, एकातिर अध्यक्ष मनमानी हिँडिराख्नु भएको छ, हामीलाई त्यो चिन्ता छ, सङ्गठन बन्नु सकेन, सङ्गठन धराशी भयो होइन, यो पार्टीको चाहिँ नि मेरुदण्ड हो, यो मेरुदण्ड चाहिँ धराशी भएपछि पार्टी नै भोलि थला बस्ने अवस्थामा छ भन्ने पिर छ। अर्कोतिर तपाईँहरूको प्रश्नबाट हामी लुकी लुकी हिँड्नुपर्ने स्थिति छ भनेपछि यो यो जस्तो चाहिँ दुर्भाग्य हाम्रो लागि के हुन्छ? अहिलेको केन्द्रीय समितिमा आउनु भनेको सबैभन्दा दुर्भाग्य चाहिने पूर्ण मेरो राजनीतिक चाहिने तपाईँको चाहिँ कालखण्डको यो एउटा चाहिँ दुर्भाग्यपूर्ण दिनको रूपमा म लिन्छु यसलाई।
धेरै समय तपाईँको राजनीतिमा गएको छ। थोरै म यो सोध्नुपर्ने प्रश्न त होइन त्यति साह्रो, तर तपाईँको चरित्र उदाङ्ग भएपछि मैले सोध्नु परिहाल्छ, किन के सिक्ने भन्ने कुरा त महत्त्वपूर्ण पाटो हो नि त। पद्मकन्या कलेजको पनि जुन खालको घटना पूर्व चाहिँ वडा अध्यक्ष र केन्द्रीय सदस्य खिला दाहाल सम्भवतः यही नाम होला, तपाईँलाई बढी थाहा होला, उहाँहरूबिचको लडाइँ चाहिँ सतहमा आएपछि अभद्र व्यवहारसम्म मादक पदार्थ पिएकोसम्म चाहिँ चरित्र र घटनाक्रम छताछुल्लो भएपछि त्यो छात्रावासको कुरा थियो सम्भवतः। यो कुरा हुँदै गर्दाखेरि तपाईँहरू चरित्र उदाङ्ग हुँदै गएको छ भन्न खोजेको कि यी त घटना त केही होला नि बाहिरका घटना, तर तपाईँहरू त यस्तै कुरामा लिप्त हुनुभएको छ नि भन्न खोजेको क्या।
यो धान खाने मुसा चोट पर्ने भ्यागुता भनेको यही हो। यही त्यत्तिकै बनेको छैन। कतिपय कहानीहरू अहिले झोलेको कुरा गरियो नि, यो पनि त्यत्तिकै बनेको छैन। अब धान खायो अर्कै मुसाले, गर्यो चाहिँ त्यहाँ गएर दुर्व्यवहार गरे, नहुने अनैतिक कामहरू चाहिँ गरे, के गरे भन्ने कुराहरू आए। तर अब चाहिँ चोट हामीलाई परेको छ, किनभने हामी त्यही पार्टीभित्रको भनेर तपाईँले प्रश्न गर्नुभयो। त्यो पार्टीको नभए पनि एउटा चाहिँ सचेत नागरिकको हिसाबले, एउटा नेताको हिसाबले सोध्नुभयो, त्यो हुनुहुन्न थियो। मैले अहिले यति भन्छु, त्यो हुनुहुन्न थियो। जे भएको त्यसको तथ्यगत चाहिँ तपाईँको चाहिँ नि कानुन होला नि त। ए बाबा, तरुण दल नै त्यो हुनुपर्छ भन्ने भएन, नेपाली काङ्ग्रेसै हुनुपर्छ भने नि हाम्रो कानुन त बनेको होला नि त। सामाजिक मर्यादाहरू कायम गर्ने, समाजलाई चाहिँ कसरी अगाडि बढाउने, अरू मान्छेको मान इज्जत, एउटा चाहिँ संस्था चल्दाखेरि पनि त्यसको चाहिँ एउटा नर्म्सहरू बनेको होला। कानुनले चाहिँ नि देखेको कुरा कानुनले गरे पनि भइहाल्यो नि त। यहाँ त कानुन पनि कहाँ चाहिँ लुकेर बसिरहेछ भनेको यो त।
अब अर्को पाटोमा सोधेँ मैले, तपाईँहरूले निरन्तर चाहिँ खबरदारी गरिदिएको भए माथि केन्द्रको राजनीति सोध्दैछु थोरै म, सम्भवतः अलिअलि भए नि नेताहरू चाहिँ सही बाटोमा हिँड्थे कि, त्यो एउटा पाटो होला, या यो यस्तो हुनै थियो भन्ने अर्को पाटो होला, या तपाईँहरू चाहिँ नि मात्रै चाहिँ नि हस्तान्तरण हुनुपर्छ पुस्तान्तरण हुनुपर्छ भन्ने पाटो मात्रै लाग्नुभयो। अहिले हस्तान्तरण भन्ने मान्छे पनि त्यस्तै पुगेका छ जस्तो सम्भवतः देखिन्छ। रोजना लगायतका कैयौँको पाटोमा कुरा गर्ने हो भने उहाँहरू चाहिँ निष्पक्ष छैनन्, हेर्दाखेरि त्यो दोस्रो तेस्रो पुस्तामा पर्छन् होला उहाँहरू पनि, तर ती अग्रपङ्क्तिमा पुग्छ कि?
यो हस्तान्तरण र पुस्तान्तरणको बारेमा भन्दाखेरि चाहिँ है, मलाई
अब जताततै हेऱ्यो भ्रष्टाचारका चाङहरू मात्रै काण्डहरू मात्रै सुनिन्छन्। मोहनबहादुर बस्नेतको चाहिँ तपाईँले देखिहाल्नुपर्छ नि, अख्तियारले चाहिँ उहाँलाई चाहिँ टेरामक्समा चाहिँ आइसक्नु भएको छ।
यसमा म दोस्रो मान्छु। म पहिले यो हस्तान्तरण र पुस्तान्तरणको कुरा गर्छु। नेपाली काङ्ग्रेसमा आजको दिनमा आइपुग्दाखेरि शेरबहादुर देउवा पार्टी सभापति लगायत हैन, आनन्द ढुङ्गाना, बलबहादुर चाहिँ केसी हैन, रामशरण महत यस्ता नेताहरू बाहेक अरू पदाधिकारीमा हेर्नुहोस्, केन्द्रीय समितिमा हेर्नुहोस्, सबै युवा छन् त। उहाँहरू एकजुट भएर चाहिँ नि साँच्चीकै गर्नु खोज्दाखेरि चाहिँ रोकेको भए एउटा कुरा नि, कहिले कलेक्टिभ भइसक्यो हो? युवाको नाममा गएर प्रतिनिधित्व गर्नु भएको छ, युवा भएको छन्। कतिपय त मभन्दा चाहिँ नि धेरै चाहिँ उमेरले पनि जुनियर, राजनीतिमा सँगै या जुनियर साथीहरू पनि त पुग्नु भएको छ। खोइ त युवाको कुरा, युवा चाहिँ एउटा जाने भर्याङ खुड्किलो बाहेक अरू केही देखिया छैन।
त्यो एजेन्डा मात्रै माथि जाने एजेन्डा मात्रै त्यसो
माथि केन्द्रीय कमिटीमा पुग्ने एजेन्डा बाहेक अरू केही देखिन। मैले अघि भने नि त, पुरानो नेताहरूमा त अब को छ त? हिजो आजभन्दा 20 वर्ष अगाडि गिरिजाबाबु पार्टी सभापति भइन्जेलसम्म यो कुराहरू उठाउँदा ठिकै ठिकै हो कि जस्तो थियो। आज त शेरबहादुर देउवा पार्टी सभापति अलिक उमेरले अगाडि भएको हो, शेखर कोइराला त्यो होला, त्यस पछाडि चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ बलबहादुर केसी होइन, यस्तै यस्तै दुई चारजना नेताहरू हुनुहुन्छ।
उहाँको पनि अन्तिम होला त्यसो भए।
उहाँहरूले पनि सबै बिगाऱ्यो भन्ने चाहिँ ठाउँ छ र अहिले सपार्ने युवाहरूले चाहिँ के सपारिराख्नु भएको छ त? सपार्ने एजेन्डा चाहिँ के लानुभयो त? ल
यो बहस हुन्छ तपाईँहरूको बिचमा, यी नेताहरू पनि कसरी सच्याउने त?
हाम्रो अनौपचारिक हुन्छ। नेता भइसके पछाडि त कहाँ हाम्रो चाहिँ नि भेट हुन्छ? हिजो चाहिँ नि गल्ली चौकसमा बसेर चिया खाने साथीभाइहरू अहिले मान्य भए, मन्त्री भएका छन् होइन, उहाँहरूलाई अहिले फुर्सद हुँदैन।
त्यो फर्केर पनि आउँदैन त्यसो भए।
अब फोन चाहिँ तपाईँको एउटा मान्य चाहिँ मन्त्री हुने बित्तिकै, मान्य हुने बित्तिकै चाहिँ पिएलाई फोन दिने चलन भइसकेको छ, एउटा पिएसओ कुदाइ हिँड्नुपर्ने भएको छ। यो त रबाफको चाहिँ राजनीति भइरहेछ नि। त्यही भएर अहिले केही न कामका चाहिँ नयाँ दलको नाममा अनेक थरीमा मान्छे आइराख्नु कारण के हो? हामीले गरेको अत्याचारको विद्रोहहरू हो कि ढुङ्गै फुटाउनुपर्छ चाहिँ पहिले माओवादीको चाहिँ द्वन्द्वकालमा जस्तो चाहिँ नि यतै पुलै हानिदिनुपर्छ, मान्छे मार्नुपर्छ भन्ने छ र मान्छे मार्नुभन्दा ठुलो काम भइरहेछ नि, हाम्रोमा विद्रोह भइरहेछ छैन।
त्यही भएर फेरि सोध्दैछु म, थोरै पात्रको नाम लिन्छु, तपाईँले जवाब दिनुहोला। बादशाह कुर्मी लगायतका चाहिँ मान्छेहरू मन्त्री बने, तपाईँलाई थाहा छ होला, जसको नाम चाहिँ जघन्य अपराध लगायत कैयौँ अपराधमा उहाँको नाम जोड्यो, तर मन्त्री बनायो, पीडित मान्छे रोइरहे। काङ्ग्रेस नेपालीको लागि भन्नुहुन्छ, तपाईँहरू जनताको लागि भन्नुहुन्छ, ती पीडित रोइरहे तर मन्त्री एकाएकी बनायो। बादशाह लगायत रोजना लगायत परराष्ट्र मन्त्री अहिलेसम्म हुँदाखेरि फेरि यो आरोप भन्दैछु म, पुष्टि भएको नहोला, त्यो अर्को पार्ट होला। हुँदाहुँदै अलि रमेश लेखकको कारणले गर्दाखेरि सारा सदन ठप्प छ, बहस यसैमा केन्द्रित भएको छ। एउटा पदको लागि कति लोलुपता भएको होला त्यो अर्को पार्ट होला, भोलि छानबिनमा चाहिँ उहाँ सत्य त अझै राम्रो हुने होला, त्यो अर्को पार्ट होला। तर पदको लागि हिँडिरहेका मान्छेहरू र उहाँहरूप्रतिका चाहिँ आक्षेप र अर्का चाहिँ अघि नाम पनि जोडिहालेँ मैले, मोहम्मद बहादुर बस्नेतलाई टेरामक्स लगेर चाहिँ अहिले अख्तियारले चाहिँ मुद्दा दर्ता गरिसकेको छ भने यत्रा घटना आउँदाखेरि राम्रो मान्छे माथि जानुपर्छ, मन्त्री बन्नुपर्छ। खालि हामीले मात्रै प्रश्न उठाइराख्ने हो कि यो संवाद उठाइदिनु पर्ने हो कि तपाईँहरू चाहिँ चुपचाप किन त भन्नु खोजे, तपाईँहरू किन बोल्नुहुन्न, कहाँनिर बिर्को लागेको छ?
हामीले पनि उठाइरहेका छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त म यस्ता कुराहरूप्रति निर्मम हुनुपर्छ भन्ने मान्छे हो। प्रश्न उठिसक्यो, त्यसमा चाहिँ सोच्नुपर्ने हो कि हाम्रो नेता हो नि त, हाम्रो आदर्श व्यक्तित्वहरू हो नि त, उहाँहरूले यसमा सोच्नुपर्ने हो। तर फेरि हाम्रो राजनीति यस्तो छैन कि कसैले प्रश्न चाहिँ तपाईँको साँच्चीकै चाहिँ पात हल्लिएको कि रुख हल्लिएको कि भन्ने छुट्याउने खालको छैन नि त। रिस उठ्यो कसैलाई सिध्याउनु पर्यो, आरोप लगाइदिइहाल्ने चलन छ। त्यस कारणले हामी संयमित पनि हुनु पर्यो। धेरै क्रान्तिकारी भएर ओ आरोप लाग्यो छोडिहाल्नुहोस्, फल्नाले चाहिँ रमेश लेखक छोडिहाल्नुहोस्, मोहन बहादुर छोडिहाल्नुहोस् भन्ने चाहिँ अवस्था चाहिँ छैन।
त्यस्ता व्यक्ति पनि छन् नि नेपालमा, छन् नि, त्यस्ता व्यक्ति पनि छन् नि।
किनभने हाम्रा राजनीति गर्ने दल, हाम्रा समाज पनि बिग्रिसक्यो कि यहाँ।
तपाईँले एउटा कुरो प्रश्न पारौँ, तपाईँलाई एउटा कुरो प्रश्न पारौँ। गणेशमान जस्ता जसलाई चाहिँ प्रधानमन्त्री बन्नुभन्दा पनि नबनेका स्वर्गीय अर्का नेता चाहिँ प्रदीप पौडेल, अहिलेका वर्तमान भएकै प्रदीप गिरी, अहिले वर्तमान भएका चाहिँ नि एमालेका चाहिँ नि शेरबहादुर तामाङ लगायत कैयौँ चरित्रवान नेता छन् नि जसलाई चाहिँ पदको कुनै लोभै भएन क्या।
प्रदीप गिरी त्यही भएर त अलिअलि चाहिँ लोकतन्त्रको ढुकढुकी चाहिँ नि अझै जीवित छ भन्ने यस्तै चिजले त जोगाइरहेछ।
त्यो सिक्नुपर्ने नि तपाईँहरूले भन्नु खोजेको कि
सबै तपाईँले भने जस्तो विकृति विसङ्गति भ्रष्टाचारमै लिप्त भइसकेको भनेको भए हामी कहाँ हामी बोलिरहेका छौँ।
तपाईँहरू चुप हुनुभयो भन्नु खोजेको कि तपाईँहरू चुप हुनुभयो नि त, तपाईँहरू त बोल्दै बोल्नु नबोल्ने पार्टीभित्र।
हाम्रो चाहिँ नि आवाज कत्रो छ भन्ने कुरो, हाम्रो रेडियो चाहिँ बजाउँदा पनि त हाम्रो त्यो ट्युनिङ गरिदिने आवाज कत्रो छ भन्ने कुरो। तपाईँले मलाई नै अहिले मैले यो बोलिरहेको एउटा तरुण दल केन्द्रीय सदस्य भएको कारणले हो नि त, तरुण दलकै सामान्य सदस्य भएको भए यहाँ बोलाउनु हुन्न थियो होइन। योभन्दा अझ चाहिँ नि म अहिले माननीय भएको, सङ्घीय सांसदको माननीय भएको भए तपाईँले मेरो खास क्षमता रूप त त्यहाँ देख्नुहुन्थ्यो नि सदनमा। जनताको कुरा कसरी उठाउनुपर्छ, हाम्रो काम र कर्तव्य के हो, हामीले चाहिँ नि 3 करोड 5 करोड 6 करोडको चाहिँ योजना बोकेर हिँड्ने हो कि साँच्चीकै विधान बनाउने हो जसले यो मुलुकलाई ठिक दिशातिर चाहिँ डोराओस् भनेर त्यो एउटा चाहिँ रोडम्याप बनाउने हो, त्यहाँ कुरा हुन्थ्यो। त्यस कारण के भने हाम्रो भोल्युमै सानो खोलिएको छ क्या अहिले। मैले जनताले सुन्ने गरी भोलि बनाउनुहोस् मलाई, तपाईँको चाहिँ मान्य बनेको बेला हेर्नुहोस्, प्रमुख सचेतक भएको बेलामा हेर्नुहोस्, मन्त्री भएको बेला हेर्नुहोस् न, त्यो बेला त्यो दिन आयो भने चाहिँ है फेरि मलाई विश्वास छैन यो मुलुकमा चाहिँ राम्रो मान्छे सिधा बोल्ने साँचो बोल्नेको चाहिँ भविष्य छैन।
अहिले चाहिँ नि
यो मेरो 30 वर्ष राजनीति जीवनको अनुभव हो, म त्यो भन्दैछु।
त्यो त विश्वासको आधार पनि हुनु पर्यो नि हामीलाई। विश्वासको कसरी आधार हुनु चाहिँ जुन ठाउँबाट हजारौँ हजार युवा महिलाहरू चाहिँ बेचिन्छन् त्यो घटना त बाहिर होइन, अख्तियारले बाहिर ल्याइदियो। त्यो भित्र तपाईँहरू प्रवेश गरेर कसरी युवाहरू चाहिँ विदेश जाँदाखेरि ल ठिकै छ हाम्रो देशमा रोजगारी त छैन, उहाँहरूलाई कसरी विदेश पुर्याउँदाखेरि सुरक्षित हिसाबले पुर्याउने, उहाँहरूको चाहिँ अवस्था के छ, कसरी जान्छन् त्यो एयरपोर्टबाट भने तपाईँहरूले पत्ता लगाउनु पर्ने ठाउँमा छैन। आज कोही पनि युवा थोरै प्रश्न पार्न दिनुहोस् है, अहिले थोरै प्रश्न पार्नु, मलाई प्रश्न गर्नु दिनु न पहिला,
यस्तो छ, हामी तपाईँले भनेको हामी आफ्नै बारेमा अल्मलिरहेको छौँ, त्यहाँ पुग्ने ठाउँै दिएन कि हामीलाई।
थोरै प्रश्न पार्न दिनुहोस्, थोरै प्रश्न पार्न दिनु। अहिले गृहमन्त्री जसको चाहिँ दायित्व के हो भने सबसे बढी दायित्व भएको मान्छेको अहिले गृहमन्त्री हो, जसले सुरक्षा दिन सक्नुपर्छ, दिन सकेन भने राजीनामा दिनुपर्छ। तर अहिले चाहिँ गृहमन्त्री के भन्दै हुनुहुन्छ भने मलाई यो देशमा न्याय छैन, त्यो जति घटनाक्रम भए त्यसको सम्पूर्ण दायित्व त त्यो सहसचिवभन्दा बढी त कसको हुन्छ? गृह प्रशासनको होइन कि मन्त्रीको होइन। अनि आजसम्म ठप्प किन त? नैतिकता हरायो, सिद्धियो, अब सबै कुरा सिद्धियो।
यसको बारेमा केही चाहिँ अनुसन्धानहरू भइरहेको होला, सम्बन्धित निकायले चाहिँ यसको बारेमा छानबिन गरिरहेको छ।
म दायित्व पदीय दायित्वले भन्दैछु, पदीय दायित्व बढी सहसचिवको कि मन्त्रीको?
मन्त्रीको हो, तर सहसचिव सिधै फ्लड देखिसके पछाडि मैले तपाईँलाई अलिकति भन्नुभयो है, एउटा मान्छेले उहाँले तेर्स्याएको कुरा हो नि त।
तपाईँलाई म सोध्दैछु, सहसचिव मात्र होइन नि त, प्रशासन। थोरै मलाई प्रश्न पार्नुहोस् है, गृह प्रशासनको अन्डरमा के के हुन्छ र कति चाहिँ सुरक्षा निकायहरू खटाएको हुन्छ एयरपोर्टमा, त्यो सबैको चाहिँ नेतृत्व कसले गर्ने हो? गृहमन्त्रीले हो नि त। एउटा सहसचिवले सबै कुरा गर्न सक्छ, सबै सेटिङ नमिलाइकन?
अब नैतिक तपाईँले उठाएको यसमा म तपाईँसँग सहमत यहाँनिर छु।
अनि त्यो सुरक्षा प्रशासन सामान्य कसले त भन्नु खोजे?
नैतिक विषयको प्रश्नको आधारमा राजीनामा दिएको भए सायद राम्रो हुन्थ्यो होला, तर चाहिँ नि उहाँलाई अहिले नैतिक रूपमा भन्दा पनि अपराधी करार गर्नु खोजिरहेको छ जुन ढङ्गले, त्यसको बारेमा हामी अहिले सहमत छैनौँ।
अनि पहिलो दोषी म फेरि जोड्दैछु है, पदीय हिसाबले
किनभने यदि अहिले अब यो टेलिभिजन हाम्रो संवाद हेरिराख्ने मान्छेले तलतिर कमेन्ट त भएर गाली गरेर लेख्ला, तिमीहरू पनि त्यसैको मतियार हो भनेर।
तर म इमान्दार साथ म अरूले के भन्छ भन्ने भन्दा पनि सत्य के हो भनेर म भन्छु तपाईँलाई। नैतिक प्रश्न उठेपछि राजीनामा गरेको भए ठिकै हुन्थ्यो, तर त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो। तर अहिले जसरी उहाँलाई राजीनामा गराउनु खोजिएको छ, तर राजीनामा गराउनु खोज्दा चाहिँ उहाँलाई अपराधी करार गराएर राजीनामा गर्नु खोजाइएको विषय चाहिँ त्यो गलत हो। त्यसकारणले अनुसन्धानले भोलि चाहिँ उहाँलाई त्यो देखायो भने नेपाली काङ्ग्रेस, नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्गठन उहाँको पक्षमा उभिँदैन। यो कुरा चाहिँ भ्रष्टाचार यदि गरेको प्रमाणित भयो भने
फेरि सोधेँ, यसैमा मैले सोधेँ पदीय हिसाबले उहाँ गृह प्रशासन, उहाँले सुरक्षा निकायलाई किन सुरक्षा दिने? एक दिन दुई दिनको पनि घटनाक्रम 9-9 महिनासम्म उहाँलाई चाहिँ एयरपोर्टमा के हुँदैछ थाहा नहुने त भन्नु खोजेको कि गृहमन्त्रीलाई?
होइन, त्यही थाहा भएर त उहाँलाई चाहिँ नि विभागीय कारवाही गरेर तान्यो।
किन पदमा त्यस्तो व्यक्तिले किन पदमा बसिराख्ने त? जसले चाहिँ निर्वाह गर्न सक्दैन, आफ्नो पदीय दायित्व निर्वाह गर्न सक्दैन भने किन बस्ने त? यो सामान्य कुरा हो त। त्यो एयरपोर्टमा चाहिँ त्यसरी मान्छे बिक्री हुन्छ भने सामान्य कुरा होइन, नैतिकताको कुरै होइन, नैतिकताको कुरै रहेन भन्नु खोजेको।
त्यो उहाँको नैतिक होइन, मैले अघि नै पनि तपाईँसँग अघि नै पनि मैले भने होइन, तपाईँसँग मैले तपाईँलाई मैले अघि नै पनि भने, तपाईँसँग अघि नै सहमति कहाँनिर म भइसक्यो भने यसलाई फेरि चाहिँ दोहोऱ्याउनुभन्दा तपाईँले उठाएको नैतिक प्रश्नमा उहाँले त्यसो गर्नुभएको भए राम्रो हुन्थ्यो।
जसले पदीय चाहिँ सम्मान चाहिँ गर्न सक्दैन पदको, तपाईँलाई प्रश्न पार्नु, तपाईँले यो संवाद बोलाउनु पहिला हाम्रो छलफल चलेको थियो, तपाईँ यो संवादको लागि योग्य व्यक्ति हो कि होइन, तपाईँको चाहिँ त्यो काङ्ग्रेसभित्रको चाहिँ हैसियत के हो, त्यो सोधेपछि मात्रै तपाईँलाई यहाँ बोला हुन्थ्यो, त्यसै बोला होइन नि त।
तर तर
उहाँले पनि मेरो दायित्व के हुने, मैले कहाँसम्म दायित्व बोध गर्न सक्नुपर्छ, मेरो चाहिँ यदि गल्ती कमजोर हो भने मैले चाहिँ कसरी चाहिँ बाहिर निस्कनु, त्यो सबै कुरा ज्ञान हुनु पर्दैन, नैतिकता हुँदैन, पदीय जिम्मेवारी हुँदैन। पदीय जिम्मेवारी त्यसो भए त के हो त भन्नु खोजेँ गृहमन्त्री मलाई थाहा छैन भने चाहिँ सबै कुरा चाहिँ देश देश
पदे जिम्मेवारी त्यस्ता गलत गतिविधिलाई रोक्ने हो, उहाँले रोक्ने प्रयास गर्नु, थाहा पाएपछि रोक्ने प्रयास गरिराख्नु भएको थियो।
नभएपछि छोड्ने हो, गर्न सकेन छोड्ने हो,
तर अहिले चाहिँ सामाजिक सञ्जाल, मिडिया, प्रतिपक्षीय त्यही खनिएको हुनाले साँच्चीकै रमेश लेखक अपराधी हो कि अपराधी नै हो कि भन्ने बनाइसक्यो नि होइन।
पदीय हिसाबले होइन। पदीय दायित्व भन्ने कुरा के हो त भन्नु?
पदीय दायित्वको कारणले उहाँले त्यसलाई न्यूनीकरण गर्ने हो, रोक्ने हो, त्यो प्रयासमा त लागिरहनु भएको थियो। तर तपाईँले भनेको पहिलो प्रश्नमा म अगाडि पनि अहिले पनि इमान्दार साथ भनिरहेको छु, तपाईँले भनेको जस्तो उहाँले नैतिकता देखाएर राजीनामा दिएको भए हुन्थ्यो, तर राजीनामा नदिनु नै अनैतिकता होइन नि त। त्यस कारणले उहाँले छानबिन गरेर भोलि चाहिँ त्यो ठाउँमा रमेश लेखकले गृहमन्त्रीको हैसियतले पदीय दुरुपयोग गरेर उहाँले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यो गलत क्रियाकलाप गराएको हो भन्यो भने त्यतिखेर पार्टी र सङ्गठन उहाँको लागि हुँदैन। यो कुरा त तपाईँले मैले ग्यारेन्टी गर्दैछु नि त।
एउटा भिडियो सामाजिक सञ्जालमा चाहिँ नि भाइरल छ, उहाँकै भिडियो। जतिखेर रवि लामिछाने चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, सदनको तल्लो तहबाट चाहिँ उभिएर बेसरी चिच्याचिच्या बोल्नुहुन्थ्यो उहाँले, रविजी तपाईँमाथि प्रश्न उठेको छ, तपाईँले नैतिक आधारमा राजीनामा दिनुपर्छ। आज उहाँ के भन्दै हुनुहुन्छ, म यो देशको नागरिक होइन, मलाई चाहिँ न्याय हुनु हुँदैन। अनि हिजो उहाँ भन्ने मान्छे को हुनुहुन्थ्यो र आज को हो त? त्यसो भए आज उहाँ बादशाह, निरङ्कुश, तानाशाही, र हिजो उहाँलाई अरूले चाहिँ औँला उठाउँदाखेरि उहाँ चाहिँ ठिक, राम्रो, इमान्दार, पारदर्शी नेता, आज कसरी बुझ्ने त उहाँलाई? उहाँको भिडियो त सामाजिक सञ्जाल यत्र त छ त, उहाँले बोलेको कुरा त सुरक्षित छ त।
त्यो भिडियो नै हेर्नु पर्ने।
के तपाईँले भने चाहिँ एआईले बनाएको भिडियो?
मैले त्यतिखेरको उहाँको प्रत्यक्ष चाहिँ नि संसदमा सम्बोधन भइरहेको कुरा त्यतिखेर हामीले पनि हेरेको थियौँ, मैले पनि हेरेको थिएँ। उहाँले उठाएको कुरा र उहाँ आज जुन कठघरामा हुनुहुन्छ यो दुईटा उस्तै उस्तै लागे पनि ठ्याक्कै एउटा होइन कि। हामीले के छ भने हामीले दुईटा कुरा चाहिँ नि हेर्छौँ, इमर्जेन्सी र इम्पोर्टेन्टलाई उस्तै हेर्छौँ नि त।
मान्छे फरक हुन्।
इमर्जेन्सी र इम्पोर्टेन्टमा चाहिँ के हो फरक भन्ने भनेपछि म तपाईँलाई भनौँ, इमर्जेन्सीमा के हुन्छ भने तपाईँको टाउको फुट्यो, मेरो चाहिँ नि हातको कुइना चाहिँ नि तपाईँको चाहिँ भाँचियो, हामी दुइटै हस्पिटल जान्छौँ, इमर्जेन्सीमा जान्छौँ कि।
त्यही त, यो त अझ जघन्य हो नि।
तर इम्पोर्टेन्ट चाहिँ के हो भने तपाईँको टाउको फुटेको हो नि त, त्यस कारण तपाईँको टाउको उपचार पहिले गर्नु त्यो इम्पोर्टेन्ट हो, इमर्जेन्सी भए पनि। त्यस कारणले उस्तै उस्तै सुन्ने फरक त छ।
त्यो त यो अझै
त्यस्तै रवि लामिछानेको र गृहमन्त्री लेखकमाथि दुइटै पूर्व गृहमन्त्री र वर्तमान के अरे गृहमन्त्रीको सम्बन्धमा के हो भने रवि लामिछानेप्रतिको चाहिँ के थियो भने सहकारीमा छानबिन, सहकारीको त छानबिन त्यतिखेर भइरहेको थियो, सहकारीमा उहाँको संलग्नता देखिएपछि प्रश्न उठाएको, त्यस पछाडि समिति बनेर पछि होइन त्यो बेलामा सहकारी ठगी प्रकरण त आइसकेको थियो, त्यसमा को को थियो भन्ने कुरा पछि आएको होइन।
प्रधानको संवाद प्रश्न भइरहेको थिएन, समिति बनिरहेको थियो, अनुसन्धान भइसकेको थिएन।
उहाँको पनि नाम आइसके पछाडि उहाँलाई तपाईँ पनि यसमा आइसक्नुभयो, त्यो अनुसन्धानले देखाएर ल्याएको कुरा भनेर उहाँले भन्नुभएको। यो चाहिँ के हो भने अहिले उहाँ आफू नेतृत्व गरिराख्दाखेरि सहसचिव त्यसमा पर्नुभयो, सहसचिवलाई उहाँले विभागीय कारवाही गर्दा गर्दै उहाँलाई नै यसमा तिमी पनि मतियार हौ भनेर भन्यो। नैतिकताको प्रश्न चाहिँ छ, म यसमा भन्छु नैतिकताको प्रश्न छ, नैतिकताको प्रश्न छ।
ठिकै छ, यसैमा जोडेँ मैले, यसैमा जोडेँ।
तर अपराधी आजको दिनमा हो भन्दिनँ र होइन पनि म भन्दिनँ। तपाईँले यति ग्यारेन्टी गरौँ न, काङ्ग्रेसले यसको ग्यारेन्टी गरे।
सहकारी भन्दा थोरै प्रश्न, सहकारी भन्दा थोरै प्रश्न, सहकारी भन्दा मानव बेचबिखनको घटना सामान्य हुनु अर्को पाटो तपाईँले भने जस्तै गृहमन्त्री चोखै थिए भने अख्तियारको बिना सहमति रातारात चाहिँ नि भएको डिआइजीलाई सर गर्ने, फेरि चाहिँ नि अख्तियारले मेरो रोबर बिना डिआइजी त के प्रहरी पनि सर गर्न पाउँदैन भनेपछि फेरि एकाएक चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ त्यसलाई हटाउने चाहिँ सम्मका घटनाक्रमले त उनको हैसियत त देखिएकै होइन त भन्न खोजे।
होइन, त्यसै पनि मैले भनेको छ,
अनि त्यसरी भाग्न मिल्छ? अनि आफ्नो क्षेत्राधिकारभित्र नभएकै घटनाक्रम चाहिँ गर्नसम्म चाहिँ गर्ने मान्छेलाई अनि यस्तो घटना नगरेकोलाई चाहिँ कसरी आशंका नगर्ने त? अनि आमजनले गर्दैन त।
होइन, सामान्य केही त्रुटिहरू त भएकै छन्, इरर देखिएको हुनाले नि अहिले चाहिँ हामीले होइन,
पछाडि कुरा गर्दैछु म, जब यो घटना बाहिरियो त्यसपछि उहाँले रातारात चाहिँ नि अख्तियारमा भएको डिआइजीलाई सर गर्नु खोजे, जसले उहाँलाई पक्राउ गर्नु खोजे अथवा सहसचिवलाई पक्राउ गरेको थियो।
त्यही त
भनेपछि यी घटनाले के भन्छ, के बोल्छ त?
होइन, उहाँले अब त्यो एउटा सहसचिवलाई समात्ने बित्तिकै अरू कर्मचारी चलाउनै हुन्न भन्ने कुरा त भएन।
क्षेत्राधिकारभित्र पनि त पर्दैन नि, अख्तियारभित्रको चलाउन पाउँदैन, बिना रोबरमा चलाउन पाइँदैन नि त, त्यसको नियम कानुन हुँदैन।
किनभने त्यो चाहिँ उहाँले अब होइन, त्यसको कानुनी प्रक्रिया खोज्ने, उहाँहरूसँग कानुनी सल्लाहकार पनि हुन्छन् होइन, उहाँहरूले गर्ने कुराहरू हो।
जवाब दिए तपाईँले भने पछि अख्तियारले भनेपछि उहाँले फिर्ता गर्नुभयो, फेरि उहाँले फिर्ता गर्नुभयो।
तर के हो भने कर्मचारी नै चलाउनुहुन्न, कर्मचारीलाई नै चाहिँ तपाईँको गर्नुहुन्न भन्ने कुरा त होइन।
अख्तियारभित्रको त्यसको प्रक्रिया छ नि त।
तर हो त्यो प्रक्रियागत त्रुटिहरू भयो होला, तर उद्देश्य नै त्यही थियो, आफ्नै चाहिँ तपाईँको चाहिँ उसलाई लुकाउने भन्ने विषय मात्रै थियो भन्ने मलाई लाग्दैन।
ल ठिकै छ, अब अन्त्य गरौँ, अब अन्त्य गरौँ, त्यसो अब अन्त्य गरौँ, ठिकै छ। तरुण दलको चाहिँ निर्वाचन टाइममा हुनुपर्छ, तर तरुण दल कसरी अगाडि बढ्नुपर्छ? अन्तिममा चाहिँ निकास छुट र तरुण दलको बारेमा चाहिँ महाधिवेशन बारेमा प्रश्न पारिदिनु होला अन्तिममा।
तरुण दलको अबको विकल्प भनेको जस्तै चैतबाट हामी पार्टीको निर्णयले पनि के भनेको छ भने हामीलाई प्रष्ट के भनेर म्याद थपिएको छ भने चैतबाट स्वतः म्याद सकिने भनेपछि त नथप्ने भनेकै होला नि त। म्याद नसकिने अनि नथप्ने, फेरि चलाउनु नपाउने, आउनु नपाउने भनेर तल लेखेको लेखेको त गर्नु पर्दैन होला। स्वतः म्याद सकिने भएको कारणले हाम्रो अहिले कमिटी अवैधानिक हो भन्ने मलाई लाग्छ। त्यही चाहिँ नि बुझिन्छ होला, सामान्य चाहिँ नि व्याकरण, नेपाली व्याकरणमा त्यही बुझिन्छ। तर यसलाई जबरजस्ती तन्काएर फेरि पनि गरियो भने तरुण दलमा जुन किसिमको चाहिँ नि समस्याहरू देखिएको छ, तरुणहरूमाथि प्रश्न उठेको छन् र एउटा सङ्गठन अलिक धुमिल जस्तो हुँदै गइरहेको छ। हिजोका अग्रजहरूले चाहिँ नि निर्माण गरेको तरुणको साख घट्दै गइरहेको छ। यसलाई जोगाउनको लागि पनि कमिटीले नयाँ नेतृत्व पाउनुपर्छ र नयाँ नेतृत्वले पार्टीको विधि विधान, सङ्गठनको चाहिने विधान अन्तर्गत रहेर छिटोभन्दा छिटो फ्रेस चाहिने नेतृत्व ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्
त्यसै नै लाग्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
धन्यवाद तपाईँलाई पनि धन्यवाद खैनजी।
दर्शकवृन्द, आजको संवाद काङ्ग्रेसभित्रको भातृ सङ्गठन तरुण दलको बारेमा हामीले प्रश्नहरू उठायौँ। आजको अतिथिले भने जस्तै तरुण दल प्रक्रियागत रूपमा अगाडि बढेर चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ नि महाधिवेशन सम्पन्न होस्। त्यसैले तरुण दलले चाहिँ नि जुन चाहिँ विपिले सिद्धान्त चाहिँ भोगेको छ त्यो सिद्धान्तमा देशलाई सही ठाउँमा चाहिँ डोर्याउनुको लागि प्रेरणादायक भूमिका निर्वाह गर्न सक्ने एउटा अब्बल ऊर्जावान गतिशील तरुण दलको रूपमा चाहिँ अगाडि बढ्न सकोस् भन्दै व्यथितका चाङहरूलाई पनि चिरेर चाहिँ सही नेतृत्व चाहिँ डोर्याउनुको लागि तरुण दलले काम गर्न सकोस् भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।